आज नि क्वेसन गरौँ ल।
मोडेलको सकेन?
दुईटा क्वेसन बाँकी छ।
ल, क्वेसन नम्बर टाइप गरेर पठाउ त च्याटमा। क्वेसन नम्बर भन है। 73, 76। ओके, एउटा दुईटा मात्र बाँकी छ त धेरै राम्रो। A ball is dropped downward. 73, 76, 62, होइन? A ball is dropped downwards. After 1 second, another ball is dropped downwards. यहाँ के भन्यो? Another ball is dropped downwards from the same point. What is the distance between them 3 seconds after the first ball was dropped? 73. Okay, यहाँ एउटा बल छ, यसलाई ड्रप गर्यो, इनिसियल भेलोसिटी भइदियो 0। अब यो बल 1 सेकेन्डमा केही तल खसिसक्यो होला। यति टाइम भयो 1 सेकेन्ड, 1 सेकेन्डमा 5 मिटर खस्छ। ड्रप गर्यो भने 1 सेकेन्डमा 5 मिटर हुन्छ। A ball is dropped downward. After 1 second, another ball is dropped downwards from the same point. What is the distance between them 3 seconds after the first ball was dropped? The first ball 3 seconds सम्म खस्यो भने त 1 सेकेन्ड त माथि नै गइसक्यो, त्यसपछिको 2 सेकेन्डमा यति खस्यो भनेर मैले भन्ठाने है। यसलाई ड्रप गरेको थियो, इनिसियल भेलोसिटी 0। अब एउटा बललाई 1 सेकेन्डसम्म खस्न दियो फर्स्ट बलमा, this is first ball है, फर्स्ट बल खसेर यहाँ आइसक्यो, ठिक। त फर्स्ट बल जब 1 सेकेन्डसम्म खसिसक्यो त्यसपछि सेकेन्ड बललाई खसाउने भनेको छ है। त मान यो सेकेन्ड बल छ, this is second ball, ठिक। अब यो 1 सेकेन्डसम्म खसिसकेपछि त्यसपछि सेकेन्ड बललाई ड्रप गर्यो, त यसको पनि इनिसियल भेलोसिटी 0। र फर्स्ट बल जब 3 सेकेन्डसम्म खसिसक्छ त्यो 3 सेकेन्डमा सेकेन्ड बल कति तल खस्ला त? त्यो 3 सेकेन्डमा मान सेकेन्ड बल यति खस्यो त्यो 3 सेकेन्डमा, त यो 3 सेकेन्डमा त यहाँ आइसक्यो, यो चाहिँ 3 सेकेन्डमा चाहिँ यहाँ आइसक्यो। अनि यिनीहरूको बिचको भर्टिकल सेपरेसन सोधिराखेको छ। त भर्टिकल सेपरेसनको मतलब यो ग्याप सोध्या हो, यति ग्याप कति हुन्छ भनेर सोध्या हो, यो यच ग्याप कति हुन्छ भनेर सोध्यो। यो ग्यापलाई म why symbol राखिदिन्छु किनभने यचको सिम्बल यसमा युज हुन्छ। अब त क्वेसन यस्तो छ, फर्स्ट बल 1 सेकेन्डसम्म खसिसकेको छ, त्यसपछि सेकेन्ड बललाई खसाइदियो। त फर्स्ट बल 3 सेकेन्डसम्म खस्यो भनेपछि त 1 सेकेन्ड त अलरेडी खसिसक्यो, त्यसपछि 2 सेकेन्ड यो भयो है। त अब यो फर्स्ट बल 3 सेकेन्डमा यहाँ आइपुग्यो, त त्यसपछि यो 3 सेकेन्डमा कहाँ आइपुग्यो होला? भनेपछि यो त 2 सेकेन्डसम्म मात्र खस्ला नि त। फर्स्ट बलको 3 सेकेन्ड भनिसक्यो भनेपछि यो 2 सेकेन्ड मात्र खस्यो नि त। फर्स्ट बलको 3 सेकेन्ड भनेको छ, what is the difference between them, what is the distance between them 3 seconds after the first ball was dropped को मतलब यो 2 सेकेन्डमा कति खस्छ त्यति मात्र लिनु पर्यो। यो बुझेको भन त? फर्स्ट बल 1 सेकेन्ड खसिसकेका थियो, अनि त्यसपछिको अब 2 सेकेन्ड खस्यो भने त यसले त टोटल त 3 सेकेन्ड ट्राभल गरिसक्यो है। त अब फर्स्ट बलको 3 सेकेन्डमा जति तल गयो, अब फर्स्ट बलको 3 सेकेन्डमा यति खसिसक्यो होला, त यो 3 सेकेन्डमा खसिसक्यो भने त्यसको त 2 सेकेन्डको टाइम मात्र काउन्ट हुन्छ।
है। त अब त्यो 3 सेकेन्डमा कति खस्छ, यो 2 सेकेन्डमा कति खस्छ? त 3 सेकेन्डमा for first ball 3 सेकेन्डसम्म खस्यो भने यो कति तल जाला? त h equals to half gt square, यो भनेको 5 भइदियो, टी को मतलब 9। यो हिजो सल्भ गरे हो कि क्या हो? 45 होइन, यस्तै टाइपको थियो तर अर्कै क्वेसन थियो है। त यो कति खस्यो 2 सेकेन्डमा? त मान यो एच ड्यास खस्या थियो 2 सेकेन्डमा। त for second ball, okay. त सेकेन्ड बलको लागि त 2 सेकेन्ड मात्र काउन्ट गर्छु नि, यसको 3 सेकेन्ड, यो 3 सेकेन्ड खसेको भनेको छ है। त अब 3 सेकेन्ड खसिसकेपछि यसको 2 सेकेन्डमा यो कति खस्छ त्यो निकाल्नु पर्यो। त यदि एच ड्यास खस्छ भने त यो हाफ जिटी स्क्वायर लेख्छु, त यो कति भयो? 5, 2 दुनी 4, 5 चौको 20, यो 20 मिटर भयो। त अब यो वाइको भ्याल्यु कति हुन्छ? एच माइनस एच ड्यास को मतलब 45 माइनस 20 को मतलब 25 मिटर। खै त 25 छैन, 73 को ए 25 छ त। यो बुझ्यो? फर्स्ट बल 3 सेकेन्डसम्म खसिसकेपछि सेकेन्ड र फर्स्टको बिचको भर्टिकल हाइट सोधिराखेको छ। त फर्स्ट बल त 3 सेकेन्डसम्म नै खस्यो, त अब यसको 3 सेकेन्डमा कति तल खस्यो, त त्यसको 3 सेकेन्डमा यो कति तल खस्यो? त यसको लागि 3 सेकेन्ड हो भने त्यसको लागि त जम्मा 2 सेकेन्ड मात्र भयो नि, यसको लागि त जम्मा 2 सेकेन्ड लिनु पर्यो। यो केही होइन, अरिथमेटिक मिलाउनु पर्ने थियो यसमा। यति क्लियर? ल 73, अब 76 भन्दैछ होइन। A ball is thrown vertically upward at initial speed u, while another ball is dropped from a height at the same instant after time t. Their relative velocity with respect to one another will be. ल पहिला 75 त्यसपछि 17 नम्बर गरिदिन्छु है। यो मेटम ठिक। यसमा खालि यति बुझ्नु पर्यो, फर्स्ट बलको लागि 3 सेकेन्ड भयो भने त यसले त जम्मा 2 सेकेन्ड मात्रै ट्राभल गर्न पायो नि, अनि भर्टिकल ग्याप यिनीहरूको बिचको सोधेको थियो। ल 73 नम्बर भयो। अब चाहिँ 76 हेरौँ। ल 76 मा a ball is thrown vertically upward at initial speed। ल 76, सर्टेन हाइटबाट एउटा बललाई माथि फाल्यो, ल यो पोइन्टबाट फाल्यो, यो भेलोसिटीले माथि फाल्यो, initial speed with while another ball is dropped from same height at same instant। अर्को बललाई यहाँबाट चाहिँ ड्रप गरिदियो। ड्रप गरेको मतलब यसको इनिसियल भेलोसिटी 0 हुन्छ है। यसको इनिसियल भेलोसिटी के भइदियो? 0। र टी टाइम पछि यिनीहरूको बिचको रिलेटिभ भेलोसिटी कति होला भनेर after time t their relative velocity with respect to one another will be भनेर सोध्यो। त क्वेसन यस्तो छ, यो लेभलबाट एउटा बललाई यो भेलोसिटीले माथि फाल्यो, अर्को बललाई चाहिँ जस्ट ड्रप गरिदियो, त ठ्याक्क टी टाइम पछि यिनीहरूको बिचको रिलेटिभ भेलोसिटी कति छ भनेर सोध्यो। What will be their relative velocity after 3 seconds, त्यही सोधेको छ। त 3 सेकेन्ड्स पछि यिनीहरूको बिचको रिलेटिभ भेलोसिटी कति हो? सरी 3 सेकेन्ड होइन, टी टाइम पछि find relative velocity after t time। त टी टाइममा यसको भेलोसिटी कति हुन्छ त्यो निकालौँ, र टी टाइम पछि यसको भेलोसिटी कति हुन्छ त्यो निकालिदिउँ है। त यसलाई त यो भेलोसिटीले फालेको छ। त टी टाइम पछि यसको भेलोसिटी कति होला जसलाई अपवर्ड डाइरेक्सनमा फालेको थियो है। त अपवर्ड डाइरेक्सनमा जसलाई फालेको थियो त्यसलाई टी सेकेन्ड पछि त फर फर्स्ट बललाई त माथितिर फालेको थियो, त यसको फर्मुला के हुन्छ होला? भी is equals to माथि जाँदैछ त g negative u minus gt हुन्छ है। त यसलाई मैले भी1 भेलोसिटी मानिदिएँ, ठिक। अब त्यसपछि फर सेकेन्ड बललाई ड्रप गरेको छ है। त ड्रप गरेको छ भने टी टाइम पछि यसको भेलोसिटी यदि भी2 हुन्छ भने त यु त 0, त यो भनेको सिम्पली जिटी हुन्छ भन त, ठिक। यति होला, यति होला कि नहोला? खै त केही बोलिराखेको छैनौ तिमीहरू भन्नाले कमेन्टमा लेख्ने। अहिले त मैले सेट लगाएको छैन त्यसैले। अब what will be relative velocity between them भनेर सोध्यो है। तब एउटाको you minus GT छ, अर्कोको चाहिँ what will be relative velocity between them। अब हेर, रिलेटिभ भेलोसिटी निकाल्दाखेरि सिम्पली यो दुईटाको भेलोसिटीको सबट्र्याक्सन हेर्नु पर्यो। तब तिमीलाई कुन पोजिटिभ छ कुन नेगेटिभ छ यस्तो केही कुरो भनेको छैन। त पहिला त यो हेर, एउटालाई अर्कोको रेस्पेक्टमा रिलेटिभ सोध्यो, भी रिलेटिभ कति हो भनेर सोध्यो आफ्टर टी टाइम, केही सोध्यो होइन। अब यसमा एउटा कुरो ध्यान देऊ, यहाँ कन्डिसन के छ भने टी टाइम पछि कति भनेको छ। त यो जरुरी छैन कि टी टाइम पछि एउटालाई कता फालेको छ त्यो कुरो विचार गर। एउटा बललाई माथि फालेको छ त टी टाइम पछि यसको जुन भेलोसिटी हुन्छ, टी टाइम पछि जुन यसको भेलोसिटी हुन्छ यो V1 यो अपवर्ड डाइरेक्सनमा फर्किया छ, तर यसको जुन भेलोसिटी हुन्छ टी टाइम पछिको यसको भेलोसिटी जुन मैले V2 मानेको हुन्छु त्यो त डाउनवर्ड डाइरेक्सनमा फर्केको हुन्छ। त डाउनवर्ड डाइरेक्सनमा फर्केकोले एउटाको रेस्पेक्टमा अर्कोको भेलोसिटीको डाइरेक्सन सेम छ कि अपोजिट छ, पहिला कमन सेन्स लगाऊ त। अब यो थोरै भनेको छ कि ठ्याक्क 2 सेकेन्ड पछि 3 सेकेन्ड पछि यस्तो त केही भनेकै छैन नि। त म त यसलाई माथि नै गएको मान्छु नि, टी टाइमसम्म माथि गयो रे, टी टाइमसम्म यो माथि गएको गाई गरेको छ। यदि मलाई 1 सेकेन्ड पछि यिनीहरूको रिलेटिभ भेलोसिटी कति छ, 2 सेकेन्ड पछि यिनीहरूको रिलेटिभ भेलोसिटी कति छ यस्तो भनेको भए र यिनीहरूको यसको इनिसियल भेलोसिटी दिएको भए मैले पत्ता लगाउँथेँ कि म्याक्सिमम हाइटसम्म जान कति टाइम लाग्छ। अनि त्यसपछि जुन टाइम मेन्सन गरियो क्वेसनमा त्यसपछि यो कतै you turn भएर फर्किराखेको छ कि, त you turn भएर फर्किराखेको भए त दुईटाको भेलोसिटी V1 र V2 same direction हुन्थ्यो, त म डाइरेक्ट सब्ट्र्याक्ट गर्थेँ। तर यसमा यु यति छ र के भन्छ टाइम फिक्स्ड यति छ भनेकै छैन, नभनेको कारणले गर्दा त टी टाइमसम्म त म मान्छु यो माथि नै जाने मोसनमा होला। त भनेपछि यो भेलोसिटी र यो भेलोसिटी ठिक उल्टो डाइरेक्सनमा छ। त उल्टो डाइरेक्सनमा भएकोले त यसको V1 माथि फर्क्यो, यसको भेलोसिटी V2 माथि तलतिर फर्कियो। त भनेपछि यिनीहरूको रिलेटिभ भेलोसिटी निकाल्दाखेरि अब म एड गर्छु कि सब्ट्र्याक्ट गर्छु, डाइरेक्सन त अपोजिट छ, अपोजिट छ भने भी रिलेटिभ निकाल्दाखेरि यहाँ के भइदिन्छ V1 plus V2 गर्नु पर्यो। त एउटा कति भयो you minus GT, अर्को कति छ GT, यो दुइटै क्यान्सल आउट भएर u will be the relative velocity between them। त जसलाई माथि फाल्यो टी टाइम पछि त्यसको भेलोसिटी अप नै भयो, तलाई तल ड्रप गर्यो यो टी टाइम यति टाइम यसलाई टी लाग्यो त त्यही टी टाइममा यो तल खसिराखेको रहेछ, भेलोसिटी त उल्टो छ। उल्टो छ भनेपछि रिलेटिभ भेलोसिटीमा हामीले एड गर्छौँ कि सब्ट्र्याक्ट गर्छौँ? यस्तो बेलामा त हामीले अपोजिट डाइरेक्सन कन्सिडर गर्दाखेरि त यसमा त एडिसन हुन्छ, त यो जिटी जिटी क्यान्सल भइदियो अनि क्यान्सल भएर सिम्पली you नै भइदियो। ठिक, क्वेसन नम्बर 17 भनेर आयो। 17मा के छ? 15, 16, 17। 17 नम्बर क्वेसन के भयो? यो भेक्टर टपिकमा सल्भ गरे जस्तो लाग्छ। A body moves 30 meter due north, यो सल्भ गरेको छैन भन त बाँकीहरूले भेक्टर टपिकमा कि फेरि सल्भ गरिदिनु पर्ने हो? सल्भै गरिदिउँ जस्तो लाग्यो, हिजो पनि एक दुईजनाले सोध्दै थियो यो। गरेछ, म सर्टकटमा भनिदिन्छु है। 17 नम्बर र यो भर्टिकल लाइन ड्र गर्ने। यसमा के भनेको छ, एउटा अब्जेक्ट 30 मिटर नर्थतिर गयो ल, त यो लेन्थ भयो 30 मिटर नर्थ, त्यसपछि 20 मिटर इस्ट गयो र 30 मिटर नर्थ गएपछि 20 मिटर इस्टको मतलब यता जानु हो कि यता जानु हो। तर यो त भेक्टर हो, भेक्टरलाई त म प्यारल सिफ्ट गरेर यहाँ लेख्न सक्छु कि 20 मिटर। हेर त 30 मिटर नर्थ गयो, त्यसपछि 20 मिटर इस्ट गयो, त यहाँको जुन 20 मिटर छ त्यसलाई म प्यारल सिफ्ट गरेर यहाँ ल्याउन सक्छु। डिस्प्लेसमेन्ट भेक्टर क्वान्टिटी हो, ठिक। त 30 मिटर नर्थ गयो, अब जे देखाउनु छ सबै ओरिजिनबाटै देखाऊ, जसलाई देखाउनु छ सबलाई ओरिजिनबाट देखाऊ। अब रियलमा यो यस्तो गएर यस्तो गएको थियो, अब 30 मिटर नर्थ भन्यो त यता देखाए, 20 मिटर इस्ट भन्यो त ओरिजिनैबाट यसरी देखाउँदा नि केही फरक परेन, किनभने यो प्यारलेल छ के, प्यारलेल छ भने यहाँ देखाउनु र यहाँ देखाउनु एउटै कुरो हो। त माथिको 20 मिटरलाई मैले प्यारलेल सिफ्ट गरेर यहाँ लगिदिएँ। त्यसपछि के भनेको छ, 30 √2 साउथ वेस्टमा जान्छ। त यहाँबाट हेर्दाखेरि साउथ वेस्ट भनेको यो डाइरेक्सन हो के, यो साउथ भयो, यो वेस्ट भयो, त साउथ वेस्ट भनेको यो डाइरेक्सन हो। त यताबाट यता गएर यहाँ गयो अनि 30 √2 यसरी आउँछ, साउथ वेस्टको डाइरेक्सनमा यसरी आउँछ। त यतातिर होला 30 √2 कतै, 30 √2 साउथ वेस्ट भनेको यता कतै होला है। तर म त्यो पार्टलाई सिफ्ट गरेर यहाँ किन नदेखाइदिउँ ओरिजिनबाट? त यतातिर म के देखाइदिन्छु, यो पार्ट भनेको के भइदियो, this will be 30 √2 south west. त साउथ वेस्ट भनेकोले obviously this angle will be 45 degree. यो एङ्गल के भइदियो 45। त्यसको कम्पोनेन्ट हेर, 30 √2 को कम्पोनेन्ट यो डाइरेक्सनमा कति हुन्छ, 30 √2 into cos 45 degree. त यो √2 र cos 45 cancel भएर यता 30 मिटर आइदियो। त्यस्तै यतातिर यसको कम्पोनेन्ट के हुन्छ, 30 √2 sin 45, यतातिर 30 √2 sin 45। अब sin 45 ले यसलाई मल्टिप्लाई गर्यो भने फेरि यता 30 मिटर नै आयो। त सबलाई कम्पोनेन्टमा ब्रेक गरिसकेपछि, यिनीहरूलाई कम्पोनेन्टमा ब्रेक गरिसकेपछि अब खालि कम्पोनेन्टहरू मात्र हेर, को कता छ त्योसित मतलब छैन। त हामीले माथि 30 मिटर देख्यौँ, यो डाइरेक्सनमा कति देख्यौँ, 20 मिटर देख्यौँ। फेरि यो डाइरेक्सनमा तल कति आइदियो, 30 मिटर। फेरि यो डाइरेक्सनमा यता कति आइदियो, 30 मिटर आइदियो। तब जोड घटाउ गर त यसमा, माथिको 30 र तलको 30 ठिक उल्टो छ, त यसले यसलाई क्यान्सल गरिदियो। तर यताको 30 छ भने यताको 20 छ, यता 30 छ भने यता त जम्मा 20 छ। त भनेपछि यो 30बाट यो 30लाई त यो 20ले त क्यान्सल गर्न सकेन। त नेट इफेक्ट यसको कता देखिन्छ, 30बाट 20 गयो भने नेट इफेक्ट यो डाइरेक्सनमा एक्स्ट्रा 10 मिटर देखियो। त एक्स्ट्रा 10 मिटर भनेपछि यो कता आइदियो, वेस्ट। त 10 meter west will be correct answer. ठिक। ल 71 नम्बर, 71मा के छ, A body is thrown upwards with velocity 100 meter per second and it travels 5 meter in the last of its journey. If the same body is thrown, यो सल्भ भइसकेको छ, सल्भ भएकै क्वेसन्सहरू सोध्दैछ। 5 मिटर 5 मिटर मैले पहिला प्रुफै गरेको छु यो थ्योरिटिकल्ली नि। कुनै अब्जेक्टलाई यु स्पिडले माथि फाल्यो त लास्टको 1 सेकेन्डमा 5 मिटर गयो भने त त्यसलाई डबल भेलोसिटीले फाल्यो भने लास्टको 1 सेकेन्डमा कति जाला त 5 मिटर जान्छ। र मैले यो प्रुफ गरेर कन्क्लुजन पनि लेखेको छु कि height ascended by body in last 1 second is independent of initial velocity of projection. यो भइसकेको छ 5 मिटरवाला, रिपिट भएर आयो यो क्वेसन। 87 को अप्सन रङ छ 87 को। यहाँ जुन अप्सन्सहरू दिएछ भर्टिकलसित, to a person running due east at 8 kilometer per hour, rain appears to fall vertically downward 6 kilometer per hour, then actual velocity of raindrops is। यो जुन भनिरहेछ नि भर्टिकल भनेकोले त ठिक छ, अप्सन रङ त भएन नि। With vertical from east to west, with vertical त मेन्सन गरेको छ नि, विथ भर्टिकल मैले यो भनेको छु नि त मान्छे इस्टतिर जाँदैछ, पानी भर्टिकली परेको देखियो त एक्चुअल भेलोसिटी कति होला त भर्टिकलसित यति एङ्गल है। अब भर्टिकलसित यति एङ्गल छ भने अब इस्टबाट वेस्टतिर छ कि वेस्टबाट इस्टतिर छ त्यसको actual velocity vertical line mention गरेकोले यसलाई रङ भन्न मिलेन। ठिक, 87 नम्बर अप्सन राइट छ, रङ छैन यो। 10 kilometer per hour at an angle tan inverse 4/3 vertical from west to east. त मान्छे यसरी गइराखेको थियो, हेर भर्टिकल सित एङ्गल मेन्सन गरेकोले रङ भन्न मिलेन यसलाई। भर्टिकल नलेखेको भए त्यो रङ हुन्थ्यो, भर्टिकल लेखेको कारणले गर्दा यसलाई रङ भन्न चाहिँ मिलेन। पर्सन रनिङ इस्टतिर छ, ल यतातिर 8 किलोमिटर पर आवरले मान्छे यता दौडिँदैछ। This is velocity of man है। And to this person rain appears to fall vertically downward. This is velocity of rain with respect to man. Then what is actual velocity of rain? The actual velocity of rain कति हो भनेर सोध्यो। त हामीले युनिट भेक्टर मेथडबाट यस्तो क्वेसन सल्भ गरिसकेका छौँ है। त यो भनेको कति छ, 6 किलोमिटर पर आवर छ है। त यसबाट हामीले जस्तै पर्सन यसरी जाँदैछ त रिलेटिभ भेलोसिटी यसरी होला, this will be minus VM, अनि एक्चुअल भेलोसिटी यो डाइरेक्सनमा आउँछ। तिमीले निकाल्यो भने एक्चुअल भेलोसिटी यो डाइरेक्सनमा आउँछ।
है। त यो डाइरेक्सनमा आउँछ भने भर्टिकलसित कति एङ्गल, अल्फा एङ्गल निकाल्यो। तब सोच त, भर्टिकलसित यसरी आयो भने यो कुन डाइरेक्सनबाट गइरहेको छ हेर त। यताको डाइरेक्सन भनेको वेस्ट हो, त वेस्टबाट इस्टतिर गइरहेको छ हेर त। जस्तै यो डाइरेक्सन इस्ट छ, सरी यस, यो डाइरेक्सन इस्ट भयो, यो डाइरेक्सन मेरो पछाडिपट्टि वेस्ट भयो, त यसरी पानी आयो के। एक्चुअल भेलोसिटी अफ रेन भनेको यसरी आयो भने तिमीले कताबाट कता गएको देख्छ भन त? यो इस्ट हो, यो वेस्ट हो, अनि माथिबाट मेरो रेस्पेक्टमा माथिबाट स्लान्ट भएर वाटर यसरी आउँदैछ। त मैले यसरी हेर्दाखेरि त वेस्ट डाइरेक्सनबाट कता गएको देख्छु? वेस्ट डाइरेक्सनबाट इस्टतिर गइराखेको छ, तर भर्टिकलसित सर्टेन एङ्गलमा गइराखेको छ। त म वेस्ट टु इस्ट नै भन्छु, तर at making alpha angle with vertical भन्छु। त भर्टिकल भन्ने टर्म मेन्सन गरेको कारणले गर्दा यसलाई चाहिँ रङ भन्न मिलेन। Actual velocity of rain mean relative velocity होइन। एक्चुअल भेलोसिटी अफ रेन कहाँ रिलेटिभ भयो त? यो पो भयो त। रिलेटिभ भेलोसिटी त 6 किलोमिटर पर आवर भयो नि। ल सारा रिलेटिभ भेलोसिटी पढाइसक्यो, लास्टमा आएर एक्चुअल भेलोसिटी अफ रेन भनेको रिलेटिभ पो भन्न थाल्यो त। रिलेटिभ त दिएकै छ, एक्चुअल पनि। तिमीले यो भिडियो हेरेको छैन यसको मतलब, रेन म्यान प्रब्लमवाला भिडियो। ओके, ल अब भन त, 93 मा के छ? A person traveling 4 meter per second towards east, the rain apparently falling vertically with 3 meter per second, then the actual velocity of rain. यो त धेरै सजिलो छ। Rain is falling 4 meter per second. A person is moving east तिर 4 meter per second र यो मान्छेलाई रेन apparently falling को मतलब 3 meter per second यसको रिलेटिभ भेलोसिटी हो। The actual velocity कति सोधिराखेछ? कहाँ त्यही भनेछ त? रेनको भेलोसिटी 3 मिटर पर सेकेन्ड जुन दिइराखेको छ, यो भनेको रिलेटिभ दियो नि, अनि एक्चुअल भेलोसिटी अफ रेन सोधिरहेछ 93 को।
सर। 62 नम्बर हेरिदिनु।
62. A ball is dropped from the top of a very high tower. Distance covered by it in last second of its motion equal to distance covered by it in first 3 seconds of its motion. Find time of fall. 62 भने हैन, यही हो?
हजुर।
ल, a ball is dropped, त इनिसियल भेलोसिटी 0। अब धेरै ठुलो हाइटबाट खसाएको छ, ल जतिसुकै हाइटबाट खसाउँछ त यसमा के भन्यो? लास्ट 1 सेकेन्ड। ल लास्टको 1 सेकेन्डमा यसले खसेको हाइट त्यो त एचएन होला, ठिक? यो हाइट भनेको फर्स्ट 3 सेकेन्डमा खसेको हाइटसित इक्वल छ। फर्स्ट 3 सेकेन्डमा खसेको यो h1 height हो भने यो h1 हाइटसित इक्वल छ भनेर भनिदियो। त मैले माने ग्राउन्डसम्म आउन टोटल टाइम n seconds लाग्यो। ग्राउन्डसम्म आउन टोटल टाइम कति लाग्यो? n seconds लाग्यो भनेर मैले माने। त फर्स्ट 3 सेकेन्डमा यदि h1 height खसिया छ भने h1 equals to half GT स्क्वायरमा म राख्न सक्छु। त 5 इन्टु 9 को मतलब 45 मिटर। त फर्स्ट 3 सेकेन्डमा यो 45 मिटर खसिया रहेछ र यो हाइट लास्टको 1 सेकेन्डको हाइटसित इक्वल छ। त लास्टको 1 सेकेन्डमा खसेको जुन हाइट होला यसको formula HN equals to U plus G by 2 twice N minus 1 त होला, ठिक? त अब यो एचएन यो 45 सित इक्वल छ, त यसलाई पनि ड्रपै गरेको छ, यो एउटै केस त हो नि, ड्रप गरेको छ भने यो भनेको 0 हुन्छ। त यसबाट त म एन निकाल्न सक्छु नि, टोटल टाइम कति लाग्छ। त एचएन को ठाउँमा मैले 45 राखेँ, यो कति हुन्छ? 5 इन्टु ट्वाइस एन माइनस 1 भइदियो, त यता 9 भइदियो, 9 equals to twice n minus 1। त ट्वाइस एन इक्वल्स टु 10 भइदियो, त एन भनेको 5 सेकेन्ड भइदियो। को मतलब यो अब्जेक्टलाई पुरै खस्न 5 सेकेन्ड लागेको रहेछ। त यो 5 सेकेन्डमा यसले टोटल हाइट कति खस्यो होला?
यो हाइट यदि यच हो भने त यो टोटल हाइट कति होला त? H is equals to half g t square. र यही भनेको त टोटल टाइम टी भइदियो नि, यन भनेको टोटल टाइम टेकन हो। त यो राखिदियो भने त यो 5 इन्टु यो त 5 भइदियो जी बाई 2, यो 5 इन्टु 5, 5 को स्क्वायर 25 को मतलब 125 मिटर रहेछ यो टावरको टोटल हाइट। ठिक, यति भयो।
ठिक।
अर्को 93 वालाको क्लियर भयो कि भएन दीक्षा भन त? ओके, अर्को कोही छ? छैन, सबै ठिकै छ। त्यसो भए प्रोजेक्टाइलमा जाम त।
Yes sir.
ल, प्रोजेक्टाइलमा पहिला आज हामी what is the mathematics behind the projectile त्यो बुझ्छौँ। 63 मा के छ? A ball thrown vertically upward covers equal distance in fourth and fifth second. Okay, fourth and fifth second, the initial velocity of the projection is. अब हेर, कुनै अब्जेक्टलाई माथि फालिदियो, फोर्थ र फिफ्थ सेकेन्डमा इक्वल डिस्टेन्स ट्राभल गर्यो अरे, को मतलब हाइट इक्वल थियो फोर्थ र फिफ्थको। तर यस्तो त इक्वल नहुनु पर्ने, लजिकली सोच त, आफै लजिक लगाऊ। यो कति नम्बर थियो भने 63 को। अब कुनै अब्जेक्टलाई मैले ग्राउन्ड सर्फेसबाट सिधा माथि फाल्छु यु भेलोसिटीले। अब फोर्थ सेकेन्ड भनेको मैले यसलाई मानिदिएँ, ल it is fourth second, र यसलाई मैले फिफ्थ सेकेन्ड माने भने त जी त तल लाग्दैछ। त के यो दुईटा हाइट कुनै पनि हालतमा कमन सेन्स लगाऊ त, मैले यु भेलोसिटीले माथि फालेँ, अब रिटार्डेसन छ त सुरुमा धेरै हाइट हुन्छ, त्यसपछि फर्स्ट 1 सेकेन्डको हाइट भन्दा सेकेन्ड 1 सेकेन्डको हाइट कम हुन्छ, त्यसपछि कम हुँदै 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 जान्छ।
त्यो घुमेको हुनुपर्छ त्यहाँबाट।
अब किनभने रिटार्डेसन छ, भेलोसिटी घट्दै जान्छ। त सुरुमा यहाँदेखि यहाँसम्म जाँदाखेरि जति भेलोसिटी थियो, फेरि यहाँदेखि यहाँसम्ममा त्योभन्दा कम भेलोसिटी, त्योभन्दा कम भेलोसिटी। त यो फोर्थ सेकेन्डको हाइट भन्दा त फिफ्थ सेकेन्डको हाइट त अभियसली लेस हुनुपर्छ। तर क्वेसनमा के भनिदियो कि फोर्थ र फिफ्थ सेकेन्डवाला हाइटै इक्वल छ, त इक्वल छ भने यो कसरी पोसिबल छ? लजिक लगाऊ त, आफै सोच त।
घुमेर आउँछ होला सर।
कुनै अब्जेक्ट स्ट्रेट लाइनमा जाँदैछ है, र यसमा रिटार्डेसन छ, रिटार्डेसन छ भने फर्स्ट 1 सेकेन्डमा यसले जति दूरी तय गर्छ, एनदर 1 सेकेन्डमा त्योभन्दा कम दूरी, फेरि एनदर 1 सेकेन्डमा त्योभन्दा कम दूरी, एनदर 1 सेकेन्डमा त्योभन्दा यो डिस्टेन्स घट्दै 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 जान्छ, किनभने भेलोसिटी घट्दै गइराखेको हुन्छ। तर यदि तिमीलाई भनिदियो कि फोर्थ र फिफ्थ सेकेन्डको डिस्टेन्स Equal भइदियो, अब रिटार्डेसन छ भने यो इक्वल कसरी भयो?
U turn.
को मतलब you turn भएर रहेछ। यहाँ के भएर रहेछ? You turn भयो भने यस्तो हुन्छ। You turn हुँदाखेरि फोर्थ सेकेन्डमा जति माथि जान्छ, अब फिफ्थ सेकेन्डमा फर्केको होला। यो फोर्थ सेकेन्डमा यो जति माथि जान्छ, फोर्थ सेकेन्डको एन्डमा यो टपमा पुग्यो होला, अनि फर्किराखेको छ भने ठ्याक्क त्यो हाइट इक्वल भइदिन्छ यो है। त भनेपछि एउटा अब्जेक्टलाई मैले यु भेलोसिटीले सिधा माथि फालेको थिएँ, अब फोर्थ र फिफ्थको इक्वल छ को मतलब फोर्थ सेकेन्डमा यो जति माथि गयो यहाँ टपमा पुगेको, अनि त्यसपछि फर्किन थाल्यो, अनि फर्किन थालेपछि यो जुन फिफ्थ सेकेन्ड छ त्यसमा तल आएको होला भन्ने कुरो आफैले बुझ्नुपर्छ। नत्र भए यो फिफ्थ पनि माथि नै भइदिएको भए त योभन्दा अभियसली त्यो कम हुन्थ्यो होला हाइट, तर इक्वल भनिदियो को मतलब फोर्थ सेकेन्डको इन्डमा यो टपमा पुगेको होला है। अनि त्यसपछि यो 1 सेकेन्डमा जति माथि जान्छ खस्ने क्रममा यही होइन त माथि जाँदाखेरि 1 सेकेन्डमा जति माथि जान्छ, यदि खस्यो भने त 1 सेकेन्डमा त्यति नै तल खस्छ नि, ठिक? को मतलब फोर्थ सेकेन्डको एन्डमा यो म्याक्सिमम हाइटमा पुगेको हुनुपर्छ, यो कमन सेन्सबाट थाहा भइरहेछ। अनि त्यसपछिको फिफ्थ सेकेन्डमा तल खस्यो त यो 1 सेकेन्डमा जति माथि गयो त्यसपछि रिटर्न हुँदाखेरि 1 सेकेन्डमा त्यति नै तल खसेको हुन्छ। यति क्लियर? यो बुझियो लजिक यसको? खै त केही बोलेन।
यस सर, बुझ्यो।
ओके,
Yes sir. त फोर्थ सेकेन्डमा यहाँ पुग्यो को मतलब टाइम अफ एसेन्ट भनेको 4 सेकेन्ड भयो कि भएन भन त? यो यदि फोर्थ सेकेन्ड हो भने त यहाँदेखिको यहाँसम्मको टोटल टाइम 4 सेकेन्ड भन्न मिल्छ कि मिल्दैन?
यहाँदेखि यहाँसम्मको टोटल टाइम 4 सेकेन्ड भयो भने न फोर्थ सेकेन्डको इन्डमा टपमा छ भन्न मिल्छ त। यति क्लियर? त यसको टाइम अफ एसेन्ट कति भइदियो? 4 सेकेन्ड भइदियो टाइम अफ एसेन्ट। त टाइम अफ एसेन्टको फर्मुला you by जी होइन त? टाइम अफ एसेन्ट 4 छ, 4 equals to u by g भयो। त u equals to 4 into g भइदियो को मतलब 40 मिटर पर सेकेन्डको भेलोसिटीले यसलाई माथिको डाइरेक्सनमा फालेको हुनुपर्छ। ठिक, यो थियो 63 नम्बरको भयो। यो मेटम।
सर, कुनै के अरे बडी अफ मासले होइन माथि फालेको छ भने, हेलो सर, माथि फालेको छ भने इनिसियल भेलोसिटी अब जति पनि हुनसक्छ नि। अनि सर, त्यो फाइनल भेलोसिटी जिरो हुनसक्छ र सर माथि?
त टपमा गयो भने फाइनल्ली भेलोसिटी जिरो हुँदैन।
सर, एनर्जीको केसमा भनेको सर, टोटल एनर्जी निकाल्ने भने।
कुन केसमा हेर, कुनै अब्जेक्टलाई तिमीले यु भेलोसिटीले माथि फालिदियो, जतिसुकैले फाल, अब टपमा पुगेपछि त जिरो भयो भने अनि न त्यो रिटर्न हुन्छ, नत्र भए त टपमा गएर जिरो भएन भने त त्यो टपै भएन नि, त्योभन्दा अझ माथि गइदियो नि।
तर यहाँ sir v square minus u स्क्वायरको formula लगाएको छ नि यहाँ, भी स्क्वायर माइनस you square.
त अर्कै क्वेसन अर्को होला नि, त्यो म्याक्सिमम हाइट भनेकै छैन होला, त्यो बिच बाटोमै कुनै
टपसम्म पुगेकै छैन,
म्याक्सिमम हाइट चाहिँ भनेको छैन।
पोइन्ट भन्यो होला। त म्याक्सिमम हाइट भनेकै छैन त तिमीले त भी मान्नै पर्यो नि, त्यो बिच बाटोमै कुनै पोइन्ट होला त्यो।
टपमा पुगेकै छैन।
ए बुझेँ बुझेँ सर, त्यही हो, थोरै कन्फ्युजन थियो।
ओके, ल प्रोजेक्टाइल सुरु गरौँ।
Yes sir.
ल, प्रोजेक्टाइल मोसनमा इन्टर गर्नुभन्दा पहिला म तिमीहरूलाई मोसन इन प्लेनको इक्वेसनहरू देखाउँछु है, अनि त्यसपछि हामी चाहिँ प्रोजेक्टाइलमा जान्छौँ। मोसन इन प्लेन, ओके, ल हेर, यो एउटा एक्सिस हो, यो अर्को एक्सिस हो। मैले सपोज गरेको हुनसक्छ एक्स र why axis, ठिक, मान एक्स र why axis छ, यो ओरिजिन छ। अब तिमीहरू इमेजिन गर, यो ओरिजिनबाट कुनै एउटा कमिला यो व्हाइट बोर्डमा हिँड्दैछ कमिला, त कमिला सिधा जान्छ कि यस्तो बाङ्गो टिङ्गो बाटो भएर जान्छ भन त?
सिधा त जाँदैन, बाङ्गो टिङ्गो।
बाङ्गो टिङ्गो हो। त यसले कुन फर्मिक एसिडको कुन एसिड हुन्छ, त्यसको लिडरले छड्या हुन्छ अनि त्यसलाई पछ्याउँदै पछ्याउँदै जाने होइन यिनीहरू, कुन एसिड हुन्छ?
हो,
फर्मिक एसिड नै हो।
फर्मिक नै हो।
ओके, ल त अब सपोज गर कुनै एन्ट छ जुन व्हाइट बोर्डमा यसो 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 बाङ्गो टिङ्गो बाटो भएर जाँदैछ। त मैले सपोज गरेँ यस्तो गयो, त्यसपछि यसरी घुम्न थाल्यो, यसो घुम्दै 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 ल यहाँनिर पुग्यो यो। अब सोच, यो प्रोजेक्टाइल होइन, फेरि प्रोजेक्टाइल भन्ने गल्ती नगर्ने, यो कमिला हिँडेको यहाँबाट यसो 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 यहाँसम्म आइपुग्यो। त यो इनिसियल्ली यस कुनै पनि अब्जेक्ट कर्भमा ट्राभल गर्दैछ भने कुनै पार्टिकुलर पोइन्टमा त्यसको भेलोसिटी निकाल्नु छ भने हामी टेन्जेन्ट ड्र गर्ने हो कि होइन भन त? टेन्जेन्ट ड्र गर्छौँ। त यसको इनिसियल भेलोसिटी टेन्जेन्सियली यहाँ कति थियो? यु, र यहाँनिर आइपुग्यो। त पी पोइन्टमा यसको फाइनल भेलोसिटी मैले टेन्जेन्ट यहाँ पनि बनाउँछु है, त यहाँनिर फाइनल भेलोसिटी यसको कति भइदियो? भी भनेर मैले सपोज गरेको है। त सुरुमा स्टार्टिङको बेलामा यसको इनिसियल भेलोसिटी you थियो र ओबाट यो पीमा गयो र पीमा मैले एउटा टेन्जेन्ट ड्र गर्दाखेरि यहाँनिर यसको फाइनली भेलोसिटी मैले कति नोटिस गरेँ? भी। त अब यो युलाई हामीले यतातिर कम्पोनेन्टमा ब्रेक गर्न सक्छौँ, युएक्स। अब यो एङ्गल होला, थिटा हो भने युएक्स भनेको you cos theta होला, तर मलाई त you cos थिटासित मतलब छैन। यसको initial velocity component in x direction मैले युएक्स माने र यसको initial velocity component in y direction मैले युवाई मानिदिएँ। ठिक त्यस्तै फाइनल भेलोसिटीको कम्पोनेन्ट इन एक्स डाइरेक्सन, यो एक्स डाइरेक्सनमा मैले कति माने? भिएक्स, र फाइनल भेलोसिटीको कम्पोनेन्ट इन why direction मैले यहाँ कति माने? भिवाई माने। र यो अब्जेक्टलाई ओदेखि पीसम्म जान कति टाइम लागेको थियो त टी टाइम लागेको थियो भनेर मैले माने। अब यो त प्लेन हो, त प्लेन हो भने यहाँबाट मैले एउटा पर्पेन्डिकुलर ड्र गरेँ भने यति पार्ट यक्स कोअर्डिनेट र यति पार्ट why coordinate हुन्छ भन त।
हुन्छ सर।
ओके।
हुन्छ।
सर, यो क्वेसन हो सर।
के भनेको?
यो क्वेसन हो सर।
यहाँ तिमी भर्खरै जोइन गरेछ कि क्या हो? ल अब हेर।
हजुर सर, लाइन गएको थियो।
त अहिले एकछिनसम्म तिमी मुभी हेर। कुनै मुभीको बिचमा इन्टर गर्यो भने त साइडको मान्छेलाई स्टोरी सोध्छ कि एकछिनसम्म हेर्छ, अनि हेरिसकेपछि थाहा पाउँछ ए योभन्दा पहिला यस्तो भएको होला भनेर, अनि अनुमान लगाउने होइन?
होइन सर, प्रोजेक्टाइल जस्तो पनि छैन सर, त्यही भएर सोधेको।
Yes sir.
ल यो सस्पेन्स भयो। ल फेरि भन्छु, ध्यान देऊ। एउटा कमिला, यो कमिला हो, कमिला यसो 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 गर्दै यहाँसम्म गयो। त इनिसियल भेलोसिटी you र टी टाइममा पी पोइन्टमा पुग्यो, त्यसको भेलोसिटी भी। त you को कम्पोनेन्ट एक्स डाइरेक्सनमा युएक्स, why डाइरेक्सनमा युवाई। भी को कम्पोनेन्ट एक्स डाइरेक्सनमा भिएक्स र वाइ डाइरेक्सनमा भिवाई। अब एउटा कुरा भन, यदि कुनै अब्जेक्टको भेलोसिटी चेन्ज भइराखेको छ भने हामी गेस गर्न सक्छौँ त्यसमा एसिलरेसन छ भनेर?
सक्छौँ सर।
कुनै पनि अब्जेक्टको भेलोसिटी चेन्ज भयो को मतलब there must be acceleration.
सर त्यो त
त सुरुमा यसको भेलोसिटी मैले यु देखाएको छु, यहाँनिर मैले भी देखाएको छु, त भेलोसिटी चेन्ज भएको देखाएको छु कि छैन भन त?
छ सर।
Yes sir.
छ सर।
त यो कमिलासित पक्कै पनि एसिलरेसन होला,
होला सर।
जरुरी छ? कमिला कन्सट्यान्टै भेलोसिटीले जान्छ, कमिला जाँदैछ पछाडिबाट सिओले घोच्छ, फेरि दौडिन्छ, फेरि सिओले घोच्छ, फेरि दौडिन्छ, एसिलरेसनमा भाग्छ कि भाग्दैन भन त?
भाग्छ सर।
ल ओके। अब त्यो बिचरा निरीह प्राणीलाई साँच्चीकै सिओले घोची घोची एक्सपेरिमेन्ट गर्न थाल्ने होइन फेरि। ल अब हेर, अब कुरो आयो एसिलरेसन छ, यो त म कन्फर्म छु, किनभने इनिसियल भेलोसिटी you छ, फाइनल भेलोसिटी भी छ, चेन्ज भएको देखाएको छु, मतलब यो कमिला पक्कै पनि एसिलरेसनले गयो। अब तिमीहरू फोकस गर, एक्स डाइरेक्सनमा खालि फोकस गर। कुनै अब्जेक्टको भेलोसिटी यो डाइरेक्सनमा चेन्ज भयो भने यो डाइरेक्सनमा पक्कै पनि एसिलरेसन होला। जस्तै यो डाइरेक्सनको भेलोसिटी चेन्ज भइरहेछ भने this particle is experiencing an acceleration in this direction. यदि यो डाइरेक्सनको भेलोसिटी पनि चेन्ज भइराखेको छ भने यो डाइरेक्सनमा पनि एउटा एक्सिलरेसन छ भन्न मिल्छ कि मिल्दैन भन त?
मिल्छ सर।
मिल्छ सर।
मिल्छ सर।
त जुन डाइरेक्सनमा भेलोसिटी चेन्ज हुन्छ त्यो डाइरेक्सनमा एसिलरेसन हुनै पर्छ। त हेर, होरिजेन्टल डाइरेक्सनको भेलोसिटी चेन्ज भएको छ कि छैन भन त? सुरुमा होरिजेन्टल भेलोसिटी युएक्स थियो, फाइनली होरिजेन्टल भेलोसिटी भिएक्स भइदियो, त होरिजेन्टल डाइरेक्सनको भेलोसिटी चेन्ज भयो। त्यसको मतलब म के बुझ्छु, पक्कै पनि एक्स एक्सिसको डाइरेक्सनमा कुनै एक्सिलरेसन छ यो भित्र भन्न पाइन्छ?
Yes sir.
Yes sir.
त्यस्तै वाइ डाइरेक्सनको भेलोसिटी पनि मैले चेन्ज भएको पाएँ, युवाईबाट भिवाई भयो, को मतलब there must be another acceleration which is in y direction, ठिक?
Yes sir.
Okay, तब सोच, एक्स डाइरेक्सनको भेलोसिटी चेन्ज गराउनमा यो एएक्स रेस्पोन्सिबल छ र यो वाइ डाइरेक्सनको भेलोसिटी चेन्ज गर्नमा यो एवाई रेस्पोन्सिबल छ भन्न मिल्छ कि मिल्दैन? यो डाइरेक्सनको भेलोसिटी चेन्ज भयो त त्यो एएक्स को कारणले चेन्ज भयो, अपवर्ड डाइरेक्सनको भेलोसिटी चेन्ज कसले गरायो? एवाईले चेन्ज गरायो। यो कन्क्लुजन म निकाल्न सक्छु?
मजाले मजाले।
Yes sir.
ओके, त भनेपछि एएक्सले यसको भेलोसिटी युएक्सबाट भिएक्स बनाइदियो र एवाईले यसको भेलोसिटी युवाईबाट भिवाई बनाइदियो। यति कुरो त म भन्न सक्छु इजिली। ओके, ल ठिक छ। अब हेर, अहिलेसम्म तिमीहरूले जुन लिनियर मोसन पढेको थियो एउटा स्ट्रेट लाइनमा पढेको थियो, जस्तै नामै चाहिँ लिनियर मोसन। ल त इनिसियल भेलोसिटी you थियो, अलि पर गएपछि यसको फाइनल भेलोसिटी भी भइदियो र यो डाइरेक्सनमा एउटा एसिलरेसन ए भनेर हामीले यसरी पढेका थियौँ। त प्राय हामीले यस्तै टाइपको क्वेसनहरूसित डिल गरेकोले अहिलेसम्म हाम्रो मिसकन्सेप्सन के बस्छ कि यो यु र भी एउटै लाइनमा भयो भने मात्र यो इक्वेसन भ्यालिड छ भन्ने हाम्रो मिसकन्सेप्सन हुन्छ। यो धेरै ठुलो मिसकन्सेप्सन हो। यो जस्तै v equals to u plus at formula use गर्छौँ हामी। हेर त, यु देखियो, भी देखियो, ए देखियो र यहाँसम्म आउन यदि टाइम टी लागेको रहेछ भने हामीले easily v equals to u plus at formula use गर्छै गर्दैन। भनेपछि हामी जति पनि प्रब्लमहरू डिल गर्यौँ अहिलेसम्म यु र भी एउटै लाइनमा परेको प्रब्लमहरूसित डिल गर्दै थियो। तर यदि यस्तो छ भने के हुन्छ, यु यहाँनिर छ, भी यहाँनिर छ र यो डाइरेक्सनको एक्सिलरेसन यदि ए छ भने त के यिनीहरू एउटै लाइनमा छ?
छैन सर।
छैन भनेपछि के यो इक्वेसन म यहाँ युज गर्न पाउँछु?
पाउँदैन।
यही त
सर, पाइहाल्छ
Parallel vector.
Misconcept.
Sir, पाइहाल्छ पाइहाल्छ।
Parallel vector.
खालि यिनीहरू शर्त यति मात्र छ, यिनीहरू प्यारलेल हुनुपर्छ, प्यारलेल या एन्टी प्यारलेल हुनुपर्छ।
प्यारलल सिफ्ट गरेर पाउँछ सर।
त तिमीले यहाँ पनि युज गर्न पाउँछ v equals to u plus at formula.
त्यही त।
अहिलेसम्म जानेको एउटै लाइन। तिमीहरूको स्वाभाविक हो त्यो मिसकन्सेप्सन आउनु, किनभने युलाई जुन स्ट्रेट लाइनमा देख्यो, भीलाई पनि त्यही स्ट्रेट लाइनमा देख्यो, त v equals to u plus at। यो जरुरी छैन कि भी र यु एउटै लाइनमा पर्नुपर्छ। यसरी सिफ्ट भएर बसेको छ भने पनि यो इक्वेसन तिमी मजाले युज गर्न पाउँछ। यो इक्वेसनको शर्त यति मात्र छ कि यिनीहरू प्यारलेल वा एन्टी प्यारलेल हुनुपर्छ। प्यारलेल भए पनि हुन्छ, एन्टी प्यारलेल भए पनि हुन्छ। यदि प्यारलेलको फर्ममा यसरी सिफ्ट भएर बसेको छ भने you can use this equation. किन युज गर्न पाउँछ भने के हामीले भेक्टरलाई प्यारलेल सिफ्ट गर्यो भने क्यालकुलेसनमा कुनै चेन्ज आउँछ भने त?
आउँदैन सर।
आउँदैन सर।
त यहाँ भएको भीलाई म प्यारलेल सिफ्ट गरेर यहाँ राखिदिएँ भने एउटै स्ट्रेट लाइनमा देख्छ कि देख्दैन भने त?
Yes sir.
Yes sir.
त हामीले सुरुमै पढिसकेका छौँ कि यदि भेक्टरलाई प्यारलेल सिफ्ट गर्यो भने क्यालकुलेसनमा कुनै चेन्ज आउँदैन।
Yes sir.
त यो यु र यु रियलमा यहाँ छ, भी यहाँ छ। यदि मैले यसलाई माथिबाट प्यारलेल उठाएर ठ्याक्क यहाँ राखिदिएँ भने एउटै लाइनमा पर्छ कि पर्दैन भन त?
पर्छ सर।
पर्छ सर, मजाले।
एउटै लाइनमा मैले पारेँ प्यारलेल सिफ्ट गरेर। र भेक्टरमा यो स्पेसल फिचर हामीले पढिसकेका छौँ, भेक्टरलाई प्यारलेल सिफ्ट गर्यो भने क्यालकुलेसनमा कुनै चेन्ज ल्याउँदैन।
आउँदैन।
आउँदैन।
पाउँदैन भने त म यो युएक्स र भिएक्समा युज गर्न पाउँछु कि पाउँदैन? ल, भिएक्स माथि छ त के छ, भिएक्सलाई मैले प्यारलेल यहाँ राखिदिएँ भने एउटै लाइनमा पर्छ कि पर्दैन?
पर्छ।
पर्छ सर।
क्यालकुलेसनमा कुनै चेन्ज आउँछ?
केही पनि चेन्ज आउँदैन।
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 केही पनि चेन्ज आउँदैन भने त्यसरी
आउँदैन चेन्ज।
केमिस्ट्री हो र।
सिफ्ट भएर बस्यो भने पनि हामीले सबै फर्मुला युज गर्न पाउँछ है। त म एलोङ एक्स एक्सिस लेख्दैछु, हेर यसको म्याथमेटिक्स के भइदियो अब। एलोङ एक्स एक्सिस, एक्स एक्सिसको डाइरेक्सनमा म v equals to u plus at use गरेँ भने म फर्स्ट इक्वेसन त यो लेख्छु, vx is equals to ux plus ax into t म युज गर्न पाउँछु। अब मनमनी सोच, यसलाई सिफ्ट गरेर यहाँ ल्याइदियो ल, त भिएक्स युएक्स यो डाइरेक्सनमा एएक्स, ठिक? एउटा इक्वेसन यो इजिली आयो कि आएन?
Yes sir.
आयो सर।
अब सोच, यदि तिमीले यक्स डाइरेक्सनमा युज गर्यो भने त ये मनमनी सोच, भिएक्सलाई मैले सिफ्ट गरेर यहाँ ल्याइदिएँ ल, भिएक्सलाई यहाँ ल्याइसकेपछि युएक्सबाट भिएक्स हुनको लागि यिनीहरूको बिचको सेपरेसन यक्स हुनु पर्यो कि परेन भन त? युएक्स यहाँनिर छ, भिएक्स यहाँनिर छ, मैले सिफ्ट गरेर यहाँ ल्याइदिएँ भने युएक्स र भिएक्सको ग्याप यक्स देखिरहेको छ कि छैन?
पर्यो सर। Yes sir.
देखिरहेको छ।
हो, त तिमीले v square minus u square equals to 2as formula use गर्दाखेरि यसको ठाउँमा त्यो यक्स युज हुन्छ। अब कुन युज हुन्छ? यक्स युज हुन्छ, वाइसित मतलब हुँदैन।
यक्स।
यक्स।
ठिक? त भनेपछि v equals to u plus एटीमा त this is final velocity in x direction, this is initial velocity in x direction, this is acceleration in x direction.
X direction.
त यदि तिमीले v square minus u square equals to 2as, v square minus u square equals to 2as use गर्यो भने त भिएक्स र युएक्स को कारणले एक्स डाइरेक्सनमा कति ट्राभल भयो त? एक्स डाइरेक्सनमा कति ट्राभल भयो? त्यो भनेको एक्स coordinate हो भने यहाँ एक्स लेख्नु पर्यो कि परेन?
X distance. पर्यो सर।
पर्यो सर।
हो, त यसको ठाउँ एक्सले लिन्छ र ए को ठाउँ त एक्सले लिने राखेको छ। ठिक? त तिमीले यदि यो इक्वेसन युज गर्छौ भने यसरी लेख्न पाउँछ, vx square minus ux square is equals to 2 acceleration in this direction ax into s भनेको युएक्स र भिएक्स को कारणले होरिजेन्टल डाइरेक्सनमा कति ट्राभल भइराखेको रहेछ यो पार्टिकुलर डाइरेक्सनमा, त यहाँ सिधा एक्स कोअर्डिनेट युज भइदिन्छ। यति क्लियर? ठिक छ?
Yes sir.
ल, अब कमन सेन्स लगाऊ, यो एक्स कसले ट्राभल गराएको? युएक्स र भिएक्स ले मिलेर ट्राभल गराएको हो कि युवाई र भिवाई ले ट्राभल गराएको हो एक्स, भन त?
युएक्स र
युएक्स र भिएक्स ले।
युएक्स र भिएक्स ले मिलेर एक्स ट्राभल गरायो नि, त यो इक्वेसन युज गर्छ भने यो दुइटाको इन्टरेक्सनबाट कति दूरी तय भयो त? एक्स तय भयो, त एक्स युज गरिदिएँ मैले। ठिक त्यस्तै अर्को इक्वेसन, यदि म s equals to ut plus half at square use गरेँ भने कुन equation? S equals to ut plus half at square.
UT plus half
त सोच, S equals to ut plus half at square मैले युज गरेँ भने त अब मैले यो डाइरेक्सनमा सल्भ गर्न खोज्दैछु भने यसको ठाउँ यक्स आउँछ कि आउँदैन?
आउँछ सर।
त अब यहाँ यक्स लेखिसकेपछि मैले युवाई लेख्ने कि युएक्स लेख्ने भन?
युएक्स।
हो, त यक्स ट्राभल गराउनको लागि युवाई थोरै रेस्पोन्सिबल छ, युएक्स रेस्पोन्सिबल छ। त युएक्स प्लस अब ए को ठाउँमा मैले एएक्स लेख्ने कि एवाई लेख्ने?
एएक्स।
हो, त यहाँ एएक्स इन्टु टी स्क्वायर। त इजिली यो एउटा इक्वेसन आयो कि आएन?
आयो।
त अर्को x is equals to ux into t plus half times ax into t square हामी लेख्न सक्छौँ।
सकिन्छ मजाले।
हेर, भन्नुको मतलब यी जति पनि लिनियर इक्वेसन्स अफ मोसनहरू छ, यो सबै कम्पोनेन्ट कम्पोनेन्टको फर्ममा पनि युज गर्न मिल्दो रहेछ भन्ने कन्क्लुजन आयो कि आएन?
आयो।
आयो।
त यदि एक्स कम्पोनेन्टहरू युज गर्दैछ भने सिधा एक्स कोअर्डिनेट युज गर यसको ठाउँमा, ठिक। अब यही नाटक मैले वाइ डाइरेक्सनमा गरेँ भने यस्तै सिमिलर रिजल्ट आउँछ कि आउँदैन? वाइ डाइरेक्सनको लागि एलङ
Y axis.
Y axis यदि वाइ डाइरेक्सनको लागि मैले गरेँ भने अब फेरि हेर, युवाईबाट भिवाई हुनको लागि यसले why travel गरेको छ कि छैन भन त? त यदि v equals to u plus at use गरेँ भने मेरो फर्स्ट इक्वेसन के होला? Vy is equals to uy plus ay into t, ठिक।
uy plus
अब तिमीलाई कन्फ्युजन छ भने युवाईलाई सिधा यहाँ लगिदेऊ न, यी युवाईलाई यहाँ लगिदेऊ त, यसलाई प्यारल सिपबाट यहाँ लगा त। यी हेर, एउटै लाइनमा देखिरहेको छ, युवाई, भिवाई अनि why travel गरेपछि भिवाई भएको थियो, ठिक। र यो डाइरेक्सनको एक्सिलरेसन भनेको तिमीले एवाई देख्छ कि देख्दैन भन त? ओके।
Yes sir.
त्यस्तै म यो पनि लेख्न सक्छु, vy square minus uy square is equals to 2as। त वाइ डाइरेक्सनमा युज हुँदैछ, त 2ay अनि यसको ठाउँमा कति ट्राभल गरेको छ?
Y.
वाइ। त मैले वाइ लेखिदिन्छु। त्यस्तै s equals to ut plus half at square use गर्यो भने के हुन्छ?
Y.
Y equals to uyt plus half ayt square.
Plus half
1 by 2 AYT.
AY into t square use गर्न मिल्छ?
मिल्छ सर।
मिल्छ। सर।
त यसबाट मैले तिमीहरूलाई यदि प्लेनमा कुनै अब्जेक्ट ट्राभल गर्दैछ भने यसको इक्वेसन्सहरू कसरी लेख्ने, तर यसमा एउटा कन्क्लुजन आयो। मैले होरिजेन्टल क्यालकुलेसन गर्दैछु भने यहाँ भर्टिकल कुनै डेटा इन्भल्भ छ?
छैन।
छैन। भर्टिकल क्यालकुलेसन गर्दाखेरि यसमा कुनै होरिजेन्टल डेटा इन्भल्भ छ?
छैन छैन।
यी दुईटा इन्डिपेन्डेन्ट एनालाइसिस हो कि होइन?
Yes sir.
त यदि तिमीले होरिजेन्टलको क्यालकुलेसन गर्दैछौ भने भर्टिकल छँदै छैन जस्तो तरिकाले प्रिटेन्ड भयो कि भएन?
भयो।
र भर्टिकलको क्यालकुलेसन गर्दाखेरि होरिजेन्टल छँदै छैन जस्तो प्रिटेन्ड भइराखेको छ कि छैन? त यसको मतलब भयो, they are two independent motion. A one motion is along x direction, another independent motion along y direction. यसरी यिनीहरू इन्डिपेन्डेन्टली इक्वेसनहरू काम गरिराखेका छन् कि छैनन्?
छन् सर।
त होरिजेन्टल क्यालकुलेसन गर्दाखेरि भर्टिकललाई मतलब छैन, भर्टिकल क्यालकुलेसन गर्दाखेरि होरिजेन्टलसित मतलब छैन। यही हो मेन थिम प्रोजेक्टाइल मोसनको, ठिक। अब हेर, म सर्टकटमा यहाँ प्रोजेक्टाइल मोसनको झलक देखाउँछु। प्रोजेक्टाइलमा तिमी केयरफुल्ली सोच त, यही इक्वेसन्सहरू भेट्छ तिमीहरूले। एउटा अब्जेक्टलाई यहाँबाट फाल्यो, यसरी गइदियो, यहाँनिरको भेलोसिटी मैले यु माने र बिच बाटोमा यहाँनिर मैले यसको भेलोसिटी भी माने हो। त यसमा पनि हामीले यस्तै यतातिर युएक्स, यतातिर युवाई यसरी ब्रेक गर्छ कि गर्दैन भन त? र यतातिर हामीले भिएक्स र यतातिर भिवाई यस्तो लेख्छ कि लेख्दैन प्रोजेक्टाइलको क्यालकुलेसन गर्दाखेरि भन?
लेख्छ सर।
हो, त यो पोइन्टको कोअर्डिनेट यदि एक्स कमा why हो भने यो दूरी यक्स भइदिन्छ, यो भर्टिकल हाइट why हुन्छ।
Yes sir.
अब सोच, लजिकली सोच त, माथिको यो प्लेनवाला फिगर मेट्छु है। त प्रोजेक्टाइलमा के हुँदो रहेछ भने यसैको एउटा स्पेसल केस हो, हामीले एउटा जेनरल केस पढ्यौँ, यसैको एउटा स्पेसल केस प्रोजेक्टाइल हो। प्रोजेक्टाइल मोसनमा horizontal velocity remains constant throughout the motion भनेर पढ्छ कि पढ्दैन?
पढ्छौँ।
Yes sir.
हामीले प्रोजेक्टाइल मोसनमा होरिजेन्टल भेलोसिटी is constant भनेर भन्छ। त यो डाइरेक्सनको भेलोसिटी यदि कन्स्ट्यान्ट छ भने यो डाइरेक्सनको एक्सेलरेसन जिरो होला भनेर अनुमान लगाउन मिल्छ कि मिल्दैन?
मिल्छ।
Yes sir.
मिल्छ सर।
मिल्छ सर, मजाले।
त यदि प्रोजेक्टाइल हो भने जहाँ जहाँ एक्स देख्छ त्यसको ठाउँमा जिरो जिरो लेख्यो भने प्रोजेक्टाइलको फर्मुलाहरू आउँछ कि आउँदैन यहाँबाट?
आउँछ।
आउँछ।
हेर त यहाँ तिमीले एक्सको ठाउँमा जिरो राख त भिएक्स इक्वल्स टु युएक्स, यहाँ एक्स जिरो राख त भिएक्स बराबर युएक्स, यहाँ एक्सको ठाउँमा जिरो राख त एक्स भनेको युएक्स इन्टु टी भनेर इक्वेसन प्रोजेक्टाइलमा आउँदैन?
Yes sir.
अब प्रोजेक्टाइल मोसनमा वाइ डाइरेक्सनको एक्सेलरेसन भर्टिकल भेलोसिटी चेन्ज हुन्छ। सुरुमा युवाई थियो तर जी कता लाग्छ? तल। जी तल लाग्यो भने यसको भेलोसिटी युवाई घट्दै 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 गएर यहाँ भिवाई भयो कि भएन?
भयो सर।
हो। त भर्टिकल डाइरेक्सनको जुन एक्सेलरेसन छ त्यो एवाई भनेको माइनस जी हुन्छ कि हुँदैन? किनभने सुरुमा भेलोसिटी युवाई थियो, अब यहाँ आयो, यहाँसम्म जाँदाखेरि यो भेलोसिटी बढ्या हो कि घट्या हो भन त?
घट्या हो।
घट्या
घट्या हो भने त यो जीले युवाई र भिवाई को लागि एसिलरेसनको रोल प्ले गर्यो कि रिटार्डेसनको रोल प्ले गर्यो?
घट्दैछ सर।
रिटार्डेसन।
रिटार्डेसन।
रिटार्डेसनको रोल प्ले गर्यो भने अब यी जति पनि इक्वेसन्सहरू छ एवाई को ठाउँमा minus G minus G minus G राख्ने बित्तिकै प्रोजेक्टाइलको इक्वेसन आउन थाल्छ कि थाल्दैन?
थाल्छ सर।
त भनेपछि अब फिनिस भएन प्रोजेक्टाइल?
भर्खर त सुरु भएको थियो।
अब फिल्म बुझ्यो सर।
त भनेपछि यो जेनरल म्याथ हो एउटा, त्यही म्याथमा एएक्स को ठाउँमा जिरो राखिदिन्छु, एवाई को ठाउँमा मैले माइनस जी राख्ने बित्तिकै प्रोजेक्टाइलको सबै फर्मुला आइदिन्छ यही फर्मुलाबाट। यति क्लियर?
Yes sir.
त के प्रोजेक्टाइल गाह्रो छ कि यो कम्पोनेन्टबाट स्टडी गर्न सजिलो छ?
कम्पोनेन्टबाट सजिलो।
स्टडी सजिलो
सजिलो छ।
यो मेटम
सर त्यो फिगर रहनु दिनु, त्यो त अन्तिमसम्म छैन।
त्यो कोर्स हुँदै प्रोजेक्टाइल स्टार्ट कहाँ भएको छ, प्रोजेक्टाइलको झलक पो देखाएको त।
ए टिजर हो।
अहिलेसम्म प्रोजेक्टाइल स्टार्ट मैले कहाँ गरेको छु?
ट्रेलर छ।
अब म तिमीहरूलाई एउटा कहानी सुनाउँछु प्रोजेक्टाइलको, अनि त्यसपछि पो प्रोपर वेमा म तिमीहरूलाई डिल गर्छु प्रोजेक्टाइल मोसन। ओके, ल अब हेर, प्रोजेक्टाइलको लागि होरिजेन्टल भेलोसिटी कन्स्ट्यान्ट कसरी भयो त्यो कुरो पहिला मैले थाहा पाउनु पर्छ। थाहा पाउनु पर्यो कि परेन? मैले त डाइरेक्ट रिजल्ट पो भनिदिएँ त, होरिजेन्टल भेलोसिटी कन्स्ट्यान्ट हुन्छ, त त्यो किन कन्स्ट्यान्ट छ त्यो कुरो त पहिला फिल हुनु पर्यो नि।
पर्यो सर, पर्यो।
ल हेर, यो एक्स एक्सिस, यो भयो why axis. एउटा प्रोजेक्टाइललाई मैले थिटा एङ्गलमा फालेँ, ठिक? ल अब हेर, अहिले म भेलोसिटी देखाउँदिनँ। मान माथिबाट लाइट प्रोजेक्ट गरेको छ। के प्रोजेक्ट गरेको छ?
लाइट।
लाइट, Prakash. Light travels with speed of
Light.
light. Very good.
Light.
Light travels with speed of light. Very good. ल अब हेर, माथिबाट यदि मैले लाइट प्रोजेक्ट गरिदिएँ भने, सरी लाइटको स्पेलिङ पनि के के आउन थाल्यो। ल माथिबाट LIGHT light, light project गर्यो।
LIGHT।
अब मैले ग्राउन्डबाट ढुङ्गा फालेँ भने ढुङ्गा यहाँ, एकछिनपछि यहाँ, एकछिनपछि यहाँ, एकछिनपछि यहाँ, फेरि म्याक्सिमम हाइटमा गयो, त्यसपछि ओह्रालो लाग्न थाल्यो। यो ढुङ्गाको पोजिसनहरू मैले देखाएँ र फाइनली ग्राउन्डमै आउने हो कि होइन? अब चूँकि मैले माथिबाट लाइट पठाएको छु, यो स्टोनको स्याडो ग्राउन्डमा पर्छ कि पर्दैन? यहाँ हुँदाखेरि यसको स्याडो यहाँ देखा पर्छ, यहाँ हुँदाखेरि यसको स्याडो यहाँ देखा पर्छ, यहाँ हुँदाखेरि यहाँ स्याडो बन्यो, यहाँ हुँदाखेरि यहाँ स्याडो बन्यो, यहाँ हुँदाखेरि यहाँ स्याडो, हो यसरी स्याडो बन्छ कि बन्दैन?
पर्छ, पर्छ।
चेप्टो चेप्टो स्याडो हुन्छ कि हुँदैन?
हुन्छ होला।
अब सोच, प्रोजेक्टाइल यसरी सर्र गइराखेको बेलामा हामीले यसको स्याडो सर्र यताबाट यता गएको देख्छ कि देख्दैन?
देख्छ सर।
देख्छ।
यिनीहरू सँगै ट्राभल गरिराखेका हुन्छ कि अब्जेक्ट अगाडि अगाडि अनि स्याडो त्यसको अलिक पछाडि पछाडि गइराखेका हुन्छ कि ठिक त्यसको भर्टिकली बिलो स्याडो मुभ भइराखेका हुन्छ?
ठिक भर्टिकली बिलो।
ठिक Vertical below.
ठिक भर्टिकली बिलो। छायाले हाम्रो साथ कहिले पनि छोड्छ?
छोड्छ सर, अँध्यारोमा।
अब त्यो त दस्तुर हो नि, तिमी अन्ध्यारोमा छौ भने सबैले छोडिदिन्छ तिमीलाई, छोड्छ कि छोड्दैन?
हो सर, सही कुरा।
ल हेर, उसलाई पुरा घत लागेछ भित्रबाट। ल ओके, अब सोच, यिनीहरूको मुभमेन्ट यदि हामीले हेऱ्यौँ भने केही यस्तो तरिकाको, म यो इयरफोन झिक्छु है, र यहाँ हेर, यो अब्जेक्ट हो र यो यसको स्याडो छ, यस्तो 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 यस्तो, दुइटै एकैचोटि यहाँ पुग्ने रहेछ है। त हामीले उसलाई माथि चढ्या देख्छ, त्यसको स्याडो त्यो सँगै सँगै तल यसरी जान्छ। हेर त, अब्जेक्ट माथि जाँदैछ, स्याडो त्यसको ठिक मुनि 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 यहाँ पुग्छ। त यो अब्जेक्टलाई यहाँदेखि यहाँसम्म आउन जति टाइम लाग्यो त्यही टाइममा स्याडो यो रेन्ज ट्राभल गरे हो कि होइन? मतलब अब्जेक्टलाई यो घुम्न जति समय लाग्यो त्यही समयमा स्याडो होरिजेन्टली यहाँ पुगिदियो। को मतलब यो कर्भ पाथ ट्राभल गर्न अब्जेक्टले जति समय लगायो त्यही समयमा स्याडोले यो आर डिस्टेन्स ट्राभल गरे हुन्छ है। त यसलाई यहाँदेखि यहाँसम्म आउने टाइम यदि टाइम अफ फ्लाइट हो भने त्यही टाइम अफ फ्लाइट, त्यही टाइम ड्युरेसनमा स्याडो यो होरिजेन्टल रेन्ज ट्राभल गरे हुन्छ। यति क्लियर? त अब कुरो आयो, हामी पढ्छौँ नि प्रोजेक्टाइलसित दुईटा भेलोसिटी हुन्छ, एउटा होरिजेन्टल भेलोसिटी हुन्छ, अर्को भर्टिकल भेलोसिटी हुन्छ। त त्यसको कन्सेप्ट यही हो। यसमा त्यो कन्सेप्ट के छ भने प्रोजेक्टाइल माथि माथि गइराखेको छ भने हामी पढ्छौँ नि योसित होरिजेन्टल भेलोसिटी हुन्छ, यो डाइरेक्सनमा होरिजेन्टल भेलोसिटी हुन्छ है। त यो होरिजेन्टल भेलोसिटी जुन छ त्यो भनेको यो स्याडो ट्राभल गर्ने भेलोसिटी हो राजा। यो प्रोजेक्टाइल भित्र लुकेको होरिजेन्टल भेलोसिटी जुन छ नि त्यो मेजर गर्नु छ भने यो स्याडो होरिजेन्टली कति भेलोसिटीले गइरहेछ त स्याडोको भेलोसिटी यदि तिमीले 5 मिटर पर सेकेन्ड मेजर गर्यो भने पक्कै पनि यो भित्रको भेलोसिटी यो डाइरेक्सनमा होरिजेन्टली यो प्रोजेक्टाइल यसरी होरिजेन्टली सर्ने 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 भेलोसिटी भनेको यो भित्र 5 मिटर पर सेकेन्ड हुन्छ। त प्र्याक्टिकल्ली प्रोजेक्टाइलको होरिजेन्टल भेलोसिटी कसरी मेजर गर्छ त प्रोजेक्टाइललाई फाल्यो अनि हेर्छ यसको प्रोजेक्सन यता कति स्पिडले गइराखेको छ, त यसको स्याडो जति स्पिडले यता आन्छ, यदि यो 5 मिटर पर सेकेन्डले गएको छ भने यसको होरिजेन्टल भेलोसिटी यो भित्र लुकेको horizontal velocity 5 metre per second हो भनेर यसरी मेजर गरिन्छ। यति क्लियर?
Yes sir.
अब यो स्याडो यहाँदेखि यहाँसम्म ट्राभल गर्ने भेलोसिटी प्र्याक्टिकल गरेर हेर्दाखेरि के पाइयो? कन्स्ट्यान्ट पाइयो। यो प्र्याक्टिकल गरेर हेर्दाखेरि के पाइयो? कन्स्ट्यान्ट पाइयो। मतलब सुरुमा यो 5 मिटर पर सेकेन्ड छ त बिच बाटोमा पनि स्याडोलाई 5 मिटर पर सेकेन्डले ट्राभल गरेको देख्छ र एन्डतिर पनि यसलाई 5 मिटर पर सेकेन्डले यो स्याडोलाई ट्राभल गरेको देखियो भने यसको मतलब म के कन्क्लुजन निकाल्छु? यो भित्रको होरिजेन्टल भेलोसिटी कन्स्ट्यान्ट छ भन्ने कुरो कन्क्लुजन आउँछ कि आउँदैन?
आउँछ सर।
त प्रोजेक्टाइलको होरिजेन्टल भेलोसिटी कन्स्ट्यान्ट हो भने एउटा सुरुमा साइन्टिस्टहरूले एक्सपेरिमेन्टली कसरी पत्ता लगाए त प्रोजेक्टाइललाई यसरी फाल्यो, यसको स्याडोको भेलोसिटी मेजर गर्यो र के पायो? यहाँ 5 त यहाँ पनि 5 देखियो, यहाँ पनि 5 देखियो, यहाँ पनि 5 देखियो। यसको मतलब हो यसको होरिजेन्टल भेलोसिटी कन्स्ट्यान्ट हुन्छ भन्ने कुरो प्रुफ हुन्छ कि हुँदैन एक्सपेरिमेन्टली?
हुन्छ।
ओके, अब भर्टिकल भेलोसिटी कन्स्ट्यान्ट छ कि छैन त्यसको लागि स्याडोको एक्सपेरिमेन्ट गर्दाखेरि यताबाट लाइट पठाए महान वैज्ञानिकहरूले, यताबाट लाइट पठाइदियो है। यताबाट लाइट प्रोजेक्ट गर्यो भने यहाँ एउटा सेतो पर्दा राखिदियो वाइ एक्सिसको ठाउँमा। अब प्रोजेक्टाइल यसरी गयो भने यसको स्याडो यो पर्दामा पर्छ कि पर्दैन भन त, यो कर्टेनमा?
यस सर, पर्छ।
ओके, त अब हेर प्रोजेक्टाइल यहाँदेखि यहाँसम्म गयो भने यो स्याडो सर्दै सर्दै माथि जान्छ कि जाँदैन?
जान्छ।
अब फेरि प्रोजेक्टाइल तल खस्न थाल्यो भने माथि पुगेको स्याडो हेर त फेरि तल तल झर्न थाल्छ कि थाल्दैन? अब यो
थाल्छ।
हेर त यो एसेन्ड मोसनमा स्याडो सर माथि गएको देखियो र खस्ने बेलामा माथि पुगे स्याडो फेरि तलतिर आएको देखियो।
थाल्छ सर।
त अब यदि यो वाइ एक्सिसमा यो कति भेलोसिटीले माथि गयो र कति भेलोसिटीले तल आयो त्यो मैले मेजर गरेँ भने त्यो भनेको यो भित्र लुकेको भर्टिकल भेलोसिटी मैले मेजर गर्न सक्छु कि सक्दिनँ भन त?
सक्नुहुन्छ।
ओके, त भर्टिकल भेलोसिटी मेजर गर्नु छ भने वाइ एक्सिसमा स्याडो कति भेलोसिटीले अप डाउन भयो त्यो मेजर गर्नु पर्यो।
अब वाइ एक्सिसमा स्याडोको भेलोसिटी मेजर गर्दाखेरि के कन्क्लुजन आयो कि सुरुमा स्याडो चाहिँ एकदम फास्ट फास्ट गएको देखियो वाइ एक्सिसतिर, अनि त्यसपछि स्लो हुँदै हुँदै गयो, स्लो हुँदै हुँदै गयो, एकछिनको लागि यहाँ रोकियो यो स्याडो। अनि त्यसपछि जब यो तल खस्न थाल्यो, त्यो स्याडो पनि तल खस्ने क्रममा सुरुमा स्याडो स्लोली खस्दै थियो, अनि त्यसपछि स्पिड बढ्दै बढ्दै आएको देखियो। त वाइ एक्सिसमा स्याडो सुरुमा फास्ट जाने, स्लो हुँदै हुँदै गएर स्टप भयो, फेरि खस्ने क्रममा स्लो आउने, अनि बढ्दै बढ्दै एकदम फास्ट आइपुग्यो यहाँनिर। त यसको मतलब भर्टिकल भेलोसिटी भेरिएबल छ भन्ने कुरो एक्सपेरिमेन्टली भेरिफाई भइरहेछ कि छैन?
छ सर।
यसबाट कन्क्लुजन के निकाल्यो कि भर्टिकल भेलोसिटी यो जस्तो युनिफर्म नहुँदो रहेछ। सुरुमा हाई स्पिड, त्यसपछि घट्दै घट्दै जिरो देखियो एक्सपेरिमेन्टली हेर्दाखेरि। खस्ने क्रममा सुरुमा स्लो, त्यसपछि fast and fast and fast हुँदै हुँदै आयो। को मतलब कन्क्लुजन के निक्लियो कि vertical velocity remains constant throughout, sorry, vertical velocity is variable throughout the motion. यति clear?
Yes sir.
Yes sir.
यो त भयो हामीले प्र्याक्टिकली बुझेको प्रोजेक्टाइल।
Yes sir.
अब what is the mathematics त हेर, किन यस्तो भयो भने प्रोजेक्टाइल मैले फालेँ त यो मोसन अन्डर ग्राभिटी हो कि होइन?
हो।
हो।
त मोसन अन्डर ग्राभिटी हो। त मोसन अन्डर ग्राभिटी हो भने प्रोजेक्टाइल माथि जाओस् या तल जाओस्, यसमा लाग्ने एसिलरेसन भनेको जी हो कि होइन?
हो सर।
यसमा लाग्ने एक्सिलरेसन भनेको त जी नै हो नि। त मैले यस्तो गरेँ, यसलाई एक्स एक्सिस बनाइदिएँ, त यो थिटा भनेको 90 डिग्री देख्छ?
Yes sir.
त ए को कम्पोनेन्ट यो डाइरेक्सनमा एएक्स कति होला? जी कस 90।
Yes sir.
त जी कस 90 को भ्यालु जिरो हो कि होइन?
हो सर।
अब सोच त, यो मोसन अन्डर ग्राभिटी त सबै ठाउँमा यसमा जी नै हुन्छ।
हो सर।
G is always vertically downward. जी को डाइरेक्सन अलवेज कता हुन्छ? भर्टिकली डाउनवर्ड डाइरेक्सनमा छ। त जी को कम्पोनेन्ट यो डाइरेक्सनमा जिरो भयो भने के यो डाइरेक्सनमा जी को कम्पोनेन्ट एक्जिस्ट भयो?
भएन।
भएन।
त जी को कम्पोनेन्ट यक्स डाइरेक्सनमै नभएपछि त यो डाइरेक्सनको एक्सिलरेसनै जिरो भइदियो भने यो भेलोसिटीलाई केही फरक पर्यो जी को प्रेजेन्सले?
परेन।
परेन। तर भर्टिकल भेलोसिटीलाई फरक पार्यो। सुरुमा यो युआई भेलोसिटीले राइज हुन खोज्या हुन्छ, जी तल छ, त यसलाई रिटार्डेसन क्रिएट गर्छ कि गर्दैन? त भर्टिकल भेलोसिटी सुरुमा युआई थियो अनि जी तल लाग्दैछ, त युआईको भ्यालु घट्दै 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 गएर टपमा पुग्यो भने युआईलाई चाहिँ जीले जिरो बनाइदियो। युआईलाई जीले के बनाइदियो? जिरो।
जिरो बनाइदियो।
ठिक। अनि त्यसपछि यहाँ जिरो भइसकेपछि फर्दर त माथि जान सक्दैन, त ग्राभिटीले त तानेर खसाउन थाल्छ। त जिरो भएको यो युआई फेरि बढ्दै बढ्दै आउँछ, अनि बढ्दै बढ्दै आएर यहाँनिर फेरि युआईको युआईमै कन्भर्ट भइसकेको हुन्छ। यति क्लियर?
Yes sir.
Yes sir.
त यही रिजन छ, भर्टिकल भेलोसिटीलाई कसले कन्ट्रोल गर्यो? जीले। होरिजेन्टल भेलोसिटीलाई जीले कन्ट्रोल गर्न सकेन, किनभने जीको component in horizontal direction is zero.
No effect.
यति clear?
Yes sir.
Yes sir.
अब फिल आयो प्रोजेक्टाइलको?
Yes sir.
आयो सर।
ल, यो मेटम। अब भन, यदि मलाई होरिजेन्टल क्यालकुलेसन गर्नु छ भने मलाई भर्टिकलसित मतलब छ?
छैन।
छैन सर।
यदि भर्टिकल क्यालकुलेसन गर्नु छ भने होरिजेन्टल एसिलरेसन, होरिजेन्टल भेलोसिटीसित केही मतलब छ?
छैन।
Therefore, projectile motion is called two independent motion along perpendicular direction. What is projectile motion? Projectile motion is two independent motion along two perpendicular direction. एउटा होरिजेन्टल, अर्को भर्टिकल। इन्डिपेन्डेन्ट क्यालकुलेसन गर्छौ यसमा, ठिक?
Yes sir.
ल, अब हेडिङ लेख प्रोजेक्टाइल।
तर यतिसम्म ट्रेलर थियो।
भनिरहेको छ, यो मुभीको ट्रेलर नै यति लामो छ भने मुभी कति लामो होला, होइन? हिन्दी मुभी सोले कति घन्टाको छ ओरिजिनल मुभी?
ए, कुरै नहुनु, 3 घन्टा, 3 घन्टा।
3 घन्टाभन्दा बढी छ सर।
अहिले त 3 घन्टाको त्यो त सानो मुभी हो नि।
होइन,
जुन ओरिजिनल आएको थियो।
3 घन्टा 25 मिनट।
1980तिर जुन ओरिजिनल आएको थियो, त्यो कति घन्टाको थियो?
हामी जन्मेको थिएनौँ सर, हामीलाई के
सर, बाबालाई थाहा होला सर।
80को होइन?
3.75 घन्टा। 3.75 घन्टा हो।
त्यो बेला मुभी हलमा फिल्म हेर्न जाँदाखेरि दुईचोटि इन्टरभल हुन्थ्यो त्यसको। म सानो थिएँ, एकदमै सानो थिएँ, म मुभी हेर्न गएको थिएँ
राम्रो त हो नि सर। राम्रै त हो।
बिरजरामा।
त दुईचोटि पो इन्टरभल हुन्छ त त्यसको, एकचोटि इन्टरभल गर्छ अनि फेरि अर्कोचोटि इन्टरभल गर्छ, दुई दुईचोटि इन्टरभल भएको थियो।
त्यो मुभी दुईचोटि रिलिज भएको होइन सर?
त राम्रै त हो नि सर, पैसा वसुल हुन्छ नि सर।
अहिले त त्यो सर्टकट भर्सन आएको छ सोले
त्यो अमिताभ
सर पैसा पनि त सर
लाइट।
बच्चनलाई
वसुल हुन्छ नि सर।
अहिले तिमीहरूले जुन सोले देखिरहेछ नि त्यो सोले लाइट हो त्यो,
हो सर, अमिताभ बच्चनमा मारिदिएको छ सर, अनि फेरि हल्ला भयो, त्यही भएर फेरि चिन्ता गर्दै नेक्स्टमा।
ए त्यही त हो नि सर।
होइन? कहाँ त्यस्तो बनाएको छ र कथावस्तु नै तिमीले परिवर्तन
0.75 स्पिडमा हेर।
त्यसमा मारिदिएको होइन। ओरिजिनल सोलेमा के थियो, त्यो चाहिँ बाँचेको देखाएको थियो है। अनि पछि चाहिँ के भइदियो कि बाँचेको पछि त्यति एट्र्याक्ट भएन दर्शकहरू, त्यसपछि मारेको वाला सिन बनाएपछि वियोगान्त मुभी भयो नि त, त्यसपछि मान्छेहरूले धेरै रुचाए।
हो सर, कहिलेकाहीँ हुन्छन् कि अब त्यो मन परेन भने त्यो सिन काटिदिने, फेरि एड गरिदिने, त्यही त हो।
ल यो वाइ एक्सिस, वेस्टर्न कन्ट्रीमा वियोगान्त मुभी धेरै किन रुचाउँछन् मान्छेहरू?
धेरै डिभोर्स भएर होला।
यो म्याक्सिमम हाइट होइन है, म्याक्सिमम हाइट भन्दा मैले अलिक यतै देखाइराखेको छु यो पोइन्टलाई। यसको कम्पोनेन्ट यो डाइरेक्सनमा युएक्स, यसको कम्पोनेन्ट यो डाइरेक्सनमा युवाई भइदियो, ठिक। र यो पी पोइन्ट छ, यो एक्स कोअर्डिनेट, यो why coordinate, त भी को कम्पोनेन्ट यो डाइरेक्सनमा कति भइदियो भिएक्स, र भी को कम्पोनेन्ट यो भर्टिकल अपवर्ड डाइरेक्सनमा यहाँनिर मैले लेखेँ भिवाई है। र पीसम्म पुग्न प्रोजेक्टाइललाई कति टाइम लाग्यो त यो टाइम मैले टी मानेको छु, ठिक छ यति?
Yes sir.
ल अहिले हामी ओदेखि पीसम्मको खालि स्टडी गर्दैछु। कहाँदेखि? ओदेखि पीसम्मको स्टडी गर्दैछु।
ओदेखि पी।
त पहिला त यो भन, युएक्स को भ्यालु भनेको के यो you cos theta हो?
Yes sir.
हो Sir.
Yes sir.
युवाई भनेको के यो you sine theta हो?
You sine theta.
Yes sir.
हो sir.
Okay. AX भनेको के यो जिरो हो?
Yes sir.
एवाई भनेको के यो माइनस जी हो?
हो।
अब फेरि तिमीहरू भन्ला कि सर यहाँदेखि यहाँसम्म जाँदाखेरि पो माइनस जी हो त, म्याक्सिमम हाइट कटेपछि के गर्ने नि फेरि?
हो सर।
त्यसमा त हजुरले कन्फ्युज बनाइदिनु भयो हामीलाई, हो कि होइन? मैले यो पी पोइन्ट खालि माथि जानेसम्मको मात्र देखाएको छु।
हो सर। हो सर। हो।
अब तिमीले भन्ला म्याक्सिमम हाइट कटेपछि त तल खस्न थाल्छ, त त्यस्तो बेलामा एवाईको ठाउँमा के प्लस जी लेख्ने हो त खस्न थालेपछि?
हो सर।
जी त सर चेन्ज नै हुँदैन नि।
के गर्ने भन?
सर, माइनस जी नै लेख्ने।
किन माइनस जी लेख्ने?
पार्टिकल तल आउन थालेपछि त सर पोजिसनभन्दा पोजिटिभमा हुन्छ।
कोअर्डिनेट। सर, त्यो हिजोको कन्सेप्ट लगाउनु सर, टावरवाला बल खस्छ, त्यो कन्सेप्टले सर।
हेर पहिला त यो हेर, मैले एक्स र why axis कोरेको छु। के कोरेको छु? एक्स र why axis. त मैले वास्तवमा 11 क्लासवाला कन्सेप्ट युज गर्दैछु कि कोअर्डिनेट कन्भेन्सन युज गर्दैछु?
Coordinate convention.
Coordinate convention.
11, 11।
त तिमी जुनसुकै इक्वेसन युज गर, कोअर्डिनेट कन्भेन्सनको हेल्पले ए भेक्टरको ठाउँमा त म जी भेक्टर लेख्छु। एवाई को ठाउँमा मैले जीवाई लेख्ने, जी भेक्टर लेख्ने बित्तिकै त युनिट भेक्टर हाल्यो भने जे क्याप हुन्छ कि हुँदैन?
Minus
minus जे क्याप, चाहे त्यो माथि गएको होस्, जस्तै जुनसुकै इक्वेसन युज गर न ल, y vector equals to uy vector into t plus half times ay vector into ut plus half at square, यो लेख्छु।
minus J.
okay, तब यहाँनिर हेर, y माथि फर्कियो, y coordinate कता फर्कियो?
Yes sir.
यो त अलवेज माथि नै फर्किन्छ नि, किनभने यो यहाँ आउँदाखेरि अलि धेरै, यहाँ आयो भने अलिक कम, तर डाइरेक्सन त वाइको माथि नै हुन्छ। त वाइसित म जे क्याप लेख्छु कि लेख्दिनँ भन त?
एकदम जे क्याप।
अब युवाई इन्टु टी, त युवाई कता छ? इनिसियल भेलोसिटी हो नि त, यो त माथि नै फर्किया छ कि छैन भन त?
Plus I.
Okay, T भयो।
Yes sir.
अनि यहाँनिर जे क्याप लेख्छु, अनि यहाँनिर हाफ टाइम्स जी भेक्टर लेख्छु। त जी को मैले त्यो भेक्टर हटाएँ भने अब जी को लागि जुन युनिट भेक्टर हुन्छ यो अलवेज तलै जी फर्किन्छ भने म यहाँ जे क्याप लेख्छु कि माइनस जे क्याप लेख्छु?
Minus J.
Minus J. अब जे मैले कमन लेखिदिएँ भने त y equals to uy into t minus half gt square आउँछ कि आउँदैन?
आउँछ।
त भनेपछि ध्यान देऊ, वेदर यो यतातिर छ, वेदर यो यतातिर छ, यतातिर पनि गयो भने मैले सेम इक्वेसन युज गर्छु कि गर्दिनँ भन त?
Yes sir, मजाले।
त म त अलवेज माइनसै जी युज गर्छु नि कोअर्डिनेट कन्भेन्सनको हेल्पले। बोलेन।
हो सर।
Yes sir.
त्यसैले ध्यान देऊ, तिमीहरूले लागिराख्या होला यो माथि गइराख्या छ त्यसैले माइनस जी लेख्या हो, होइन, कोअर्डिनेट कन्भेन्सनबाट यो माइनस जी आएको छ। यति क्लियर? ठिक। या डाइरेक्ट पनि हेर्न सक्छौ, एवाई भनेको म जी भेक्टर लेख्न सक्छु।
Yes sir.
Okay, त एवाई को डाइरेक्सन मैले कता मान्दैछु? माथि मानिराखेको छु एवाई को डाइरेक्सन।
Yes sir.
र एएक्स को डाइरेक्सन त मैले यता मानेको छु, त एवाई माथि छ, त मैले एवाई लाई यहाँ जे क्याप लेख्छु because it is in upward direction. अब जी त तल हुन्छ, त मैले माइनस जे क्याप लेख्छु कि लेख्दिनँ?
Yes sir.
Yes sir.
त whether object is moving up or object is moving down, मैले एवाईलाई त आफ्नो कन्भेन्सनमा माथि फिट गरिसकेँ, त यो जे क्याप जे क्याप हटाइदियो भने एवाई भनेको माइनस जी नै भइराखेको छ कि छैन? त्यसैले कोअर्डिनेट कन्भेन्सनको यही सबभन्दा ठुलो फाइदा छ के अपवर्ड डाउनवर्डसित मतलब हुँदैन, अलवेज एवाई को ठाउँमा माइनस जी लेख्दो, whether this position is here or this position is here, that does not matter. यति clear?
Yes sir.
Yes sir.
Okay, ल यति कुरो क्लियर भइसकेपछि ल यो पनि थाहा भयो, यो पनि थाहा भयो। अब एक्स एक्सिस वाला नाटक जुन अघि गरेको थियो त्यही रिपिट हुन्छ यहाँ। एलङ एक्स एक्सिस, एक्स एक्सिसतिर यदि तिमी गयौ भने त फर्स्ट इक्वेसन के थियो हाम्रो? Vx is equals to ux plus ax into t थियो।
Yes sir.
Ax zero छ, त भनेपछि सिधा फर्मुला भिएक्स बराबर युएक्स, युएक्स भनेको you cos theta, direct एउटा फर्मुला लेख्न मिल्यो कि मिलेन?
मिल्यो सर।
त तिमीले भिएक्स को भ्यालु यहाँ राख या यहाँको भिएक्स भन या यहाँको भिएक्स भन, सबै ठाउँमा यो you cos theta नै हुन्छ। ठिक। अर्को equation Vx square minus ux square is equals to 2 ax into x coordinate.
AX zero.
Ax zero, त कन्क्लुजन भिएक्स बराबर युएक्स बराबर you cos theta नै आयो कि आएन?
आयो सर।
ओके, त्यस्तै म अर्को equation s equals to ut plus half at square use गरेँ भने x is equals to ux into t plus half times ax into t square लेख्छु।
Ax zero.
Ax zero, त यहाँनिर x भनेको ux into t हुन्छ।
Yes sir.
हो, त कति स्टुडेन्ट यही कन्फ्युज हुन्छ सर, एक्स डाइरेक्सनमा इक्वेसन सल्भ गर्दाखेरि तपाईँले s equals to ut use गर्नुहुन्छ अनि वाइ डाइरेक्सनको लागि s equals to ut plus half at square किन युज गर्नुहुन्छ? त यहाँ पनि त मैले s equals to ut plus half at square नै युज गरे हो, तर यो लम्फु जिरो भएर यो यस्तो फर्ममा आएको हो कि होइन?
हो सर।
त मेरो केही गल्ती छ त यसमा?
ग्राभिटीको।
त यो भनेको u cos theta into t एउटा इक्वेसन मान्न पाइयो?
पायो सर।
मैले इक्वेसन मानिरहेको छु किनभने पटक पटक युज हुन्छ, त्यसैले मैले यसलाई स्पेसल सम्मान दिएँ इक्वेसन 1 मानेर। ठिक, ल अब यही नाटक वाइ डाइरेक्सनमा गर्न सकिन्छ।
Yes sir.
माथिको मेट्छु है, किनभने फिगर मेट्न मिलेन, यिनीहरू पनि यहाँ मेट्यो भने हुन्छ होला। यो भ्यालु त याद भइसक्यो होला नि तिमीहरूलाई, छैन?
यस सर, याद भइसक्यो।
छ सर।
ल त एलोङ वाइ एक्सिस Along y axis. ल, माथिबाट फेरि सुरुदेखि Vy is equals to uy plus ay into t, ठिक?
Yes sir.
त यो कति भइदिन्छ? Vy is equals to uy। त uy को भ्यालु कति छ? You sine theta थियो। त यहाँमा you sine theta, ay को ठाउँमा माइनस जी इन्टु टी भयो।
Yes sir.
आखिर यता त मेट्नै पर्ने भयो त।
Vy।
ल, अब अर्को विशेष वरिष्ठ formula, Vy equals to minus uy square equals 2as। त ay into s को ठाउँमा y coordinate, हैन?
Yes sir.
Y र y multiply भएर y square.
No.
होइन, त्यस्तो कहाँ हुन्छ?
No sir.
Good. यसो टेस्ट गरेको नि, सपनामा छ कि विपनामा छ। ल, Vy square equals to uy। Uy भनेको you sine थिटाको whole square is equals to minus 2g into y।
Yes.
Yes sir.
Yes sir.
Okay, त्यस्तै s equals to ut plus half at square। त y is equals to uy into t plus half times ay into t square.
Yes sir.
त यो कति हुन्छ? Y is equals to u sin theta into t minus half gt square। र यो वरिष्ठ जीवलाई सेकेन्ड इक्वेसन मानौ, किनभने यही हो, पुरै प्रोजेक्टाइलभरि यही दुईटा हो युज हुने हाम्रो, ठिक?
Yes sir.
अब त लजिक बुझियो, यसमा s equals to UT किन भयो र यसमा s equals to ut plus half at square किन भयो, ठिक?
Yes sir, बुझियो।
Yes sir.
यति कुरो बुझिसकेपछि तिमीहरूले क्लास 11मा एउटा कुरो सल्भ गर्यो होला, के त? फर्स्ट इक्वेसनबाट टी को भ्यालु निकाल्छ, फर्स्ट इक्वेसनबाट टी को भ्यालु क्यालकुलेट गर्छ। यो भनेको x by u cos theta हो भनेर निकाल्छ कि निकाल्दैन?
निकाल्छ।
र यो भ्यालु लगेर सेकेन्ड इक्वेसनमा टी को ठाउँमा सब्स्टिच्युट गर्ने चलन छ कि छैन?
छ।
छ सर।
ओके, त सब्स्टिच्युट गरिदियो भने के आउँछ भन्न सक्छ?
X by u cos theta.
Parabolic equation.
ट्राजेक्टरीको आउँछ होला।
X square divided by u square cos square theta यो आउँछ। जे होस्, त्यसको भ्यालु सब्स्टिच्युट गरेर सिम्प्लिफाई गर्यो भने एउटा स्पेसल इक्वेसन आउँछ है।
ट्राजेक्टरीको।
र यो भनेको जुन इक्वेसन छ, यो प्याराबोलाको इक्वेसन हो। यो के को इक्वेसन हो? प्याराबोला। र यसलाई हामी प्याराबोला भनेको पाथ फलोड, यो कर्भ देखिराखेको छ नि, यो जुन कर्भ छ, यो कर्भको इक्वेसन हो। त यो कर्भलाई ट्राजेक्टरी भन्छ। ट्राजेक्टरीको मतलब के हो? प्रोजेक्टाइलले जुन पाथ फलो गर्यो, त्यो लोकसलाई हामीले के भन्छौँ? ट्राजेक्टरी भन्छौँ। त यसलाई भन्छ इक्वेसन अफ ट्राजेक्टरी। यसलाई हामी के भन्छौँ? Equation of trajectory.
Equation of trajectory.
यति क्लियर? ल त ध्यान देऊ, भेरी भेरी इम्पोर्टेन्ट। एउटा इक्वेसनमा, एउटा क्वेसनमा यो इक्वेसनले हाम्रो प्राण बचाउनेवाला छ। एउटा क्वेसन दिन्छु जसमा सबै फिजिक्स फेल हुन्छ, लास्टमा यसैले एन्सर दिन्छ, ठिक? त यो इक्वेसन याद राख्ने, यो हो, रट्नुपर्छ। मलाई जसरी याद छ तिमीहरूलाई पनि याद हुनुपर्छ। अब इक्जाममा थोरै टाइम हुन्छ कि यक्सको इक्वेसन निकाल, वाइको, अनि सल्भ गरेर छिटो छिटो सिम्प्लिफाई गर्ने टाइम थोरै हुन्छ, डाइरेक्ट रटेर राख्ने हो।
फर्मुला पनि लेख्ने टाइम हुँदैन सर।
ठिक, यति क्लियर?
Yes sir.
ल अब हेर, यो त एकदमै जेनरल कुरो थियो, तर अलि हाम्रो एप्रोच फरक थियो। 11 क्लासमा तिमीहरूले यही सल्भ गरेको होला, तर थाहा थिएन होला मैले यही किन युज गर्दैछु, यो किन युज गर्दैछु। तर यहाँ प्रपर वेमा सबै रिजन सहित हामीले थाहा पायौँ कि किन यस्तो भइराखेको छ भनेर, ठिक?
Yes sir.
Yes sir.
अब हेर,
ठिक छ।
अब 11 कक्षामा पढेका केही मूलभूत कुराहरूमा ध्यान दियो। ल मैले त इक्वेसनै मेट्न पुगेछु त। ओके, माथि लेखौँला। टाइम अफ फ्लाइट भनेको के हो भन त?
कति बेर आकाशमा
कति बेरसम्म हावामा छ।
ओके, टाइम अफ फ्लाइट भनेको प्रोजेक्टाइललाई यहाँदेखि यहाँसम्म आउने टाइम हो कि होइन?
टाइम भनेको
हो सर।
हो sir.
Yeah, the time for which it remains in space is called time of flight भन्छ कि भन्दैन? त टाइम अफ फ्लाइट भनेको यहाँदेखि यहाँसम्म आउने टाइमलाई हामीले के भन्छौँ? टाइम अफ फ्लाइट। त सोच, यो टाइम भनेको जुन स्मल टी सिम्बल मैले लेखेको छु, त्यो भनेको जेनरल सिम्बल हो कि होइन? यहाँ हुँदाखेरि पनि स्मल टी, प्रोजेक्टाइल यहाँ छ भने पनि टाइमको सिम्बल स्मल टी लेखिन्छ, because T is variable. यहाँ हुँदाखेरि पनि स्मल टी सिम्बल भनेको मतलब सबै ठाउँको टी एउटै भन्न खोजे होइन, टीको भ्यालु फरक फरक हुन सक्छ। त यहाँ हुँदाखेरि मानौ 1 सेकेन्ड, त यहाँ हुँदाखेरि त्यो स्मल टी भनेको 2 सेकेन्ड, त्यो स्मल टीको भ्यालु 4 सेकेन्ड। यहाँ हुँदाखेरि जब ग्राउन्डमा आइपुग्न लाग्छ, त्यो बेला यो स्मल टी नै हो, तर यसलाई स्पेसल सिम्बल क्यापिटल टीले रिप्रेजेन्ट गरिन्छ। केले रिप्रेजेन्ट गरिन्छ? Capital T. यति क्लियर? त अब सोच त, यहाँ लजिक छ एउटा। If small T capital टीसित equal भयो, त्यो बेला प्रोजेक्टाइल एक्स एक्सिसमा आयो कि आएन भन त? अब X एक्सिसमा आयो
Yes sir.
आयो सर।
भने वाई को भ्यालु जिरो हुन्छ कि हुँदैन? एक्स एक्सिसमा why coordinate zero.
हुन्छ सर।
हेर, why coordinate change हुँदै गइराखेको थियो बाटोभरि। यसरी जाँदाखेरि सुरुमा why coordinate स्टार्टिङमा जिरो थियो, फेरि वाइ कोअर्डिनेटको भ्यालु राइज हुँदै गयो, बढ्दै बढ्दै गयो, ल एउटा म्याक्सिमम भयो।
बढ्यो बढ्यो, फेरि बढ्यो।
त्यसपछि why coordinate घट्न थाल्यो कि थालेन?
थाल्यो सर।
र जब यहाँनिर आइपुग्छ, स्मल टी ठ्याक्क क्यापिटल टीसित इक्वल भइदियो र स्मल क्यापिटल टीसित इक्वल भयो भने यो वाइ कोअर्डिनेटको भ्यालु यहाँ जिरो भयो कि भएन?
Yes sir.
वाइ सुरुमा बढ्दै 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 म्याक्सिमम, त्यसपछि घट्न थाल्यो, घट्दै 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 आएर जब यहाँ आइपुग्यो, वाइको भ्यालु जिरो भयो कि भएन?
भयो भयो।
हो।
भयो सर।
त जब स्मल टी क्यापिटल टीसित इक्वल हुन्छ, why coordinate त जिरो भइदियो। त भनेपछि यो कन्डिसनमा वाइको भ्यालु अलवेज जिरो। ठिक? त एकचोटि सेकेन्ड इक्वेसनलाई हेर त तिमीहरूले ज्ञानको नेत्रले। Second equation y equals to u sine theta into small t minus half gt square थियो।
Half T T square थियो।
Yes sir.
Okay, त अब तिमीहरू कमन सेन्स लगाऊ।
वाइको भ्यालु जिरो।
यो त जेनरल इक्वेसन हो नि है। यो इक्वेसन तिमीले अब्जेक्ट यहाँ हुँदाखेरि पनि युज गर्न सक्छौ, यहाँ हुँदाखेरि युज हुन सक्छ, यहाँ पनि युज गर्न सक्छौ, यहाँ पनि युज गर्न सक्छौ भने त यहाँ पनि त युज गर्न मिल्छ। त यदि मैले यो माथिको दुईटा भ्यालु यसमा सब्सटिच्युट गरिदियो भने के हुन्छ? सेकेन्ड इक्वेसनमा माथिको दुईटा भ्यालु स्मल टीको ठाउँमा क्यापिटल टी मैले राखेँ भने त वाइको ठाउँमा मैले बाध्य भएर जिरो राख्नुपर्छ कि पर्दैन?
पर्छ।
राख्नुपर्छ सर।
ओके, त यहाँ मैले क्यापिटल टी क्यापिटल टी लेख्यो भने त यो त जिरो हुन्छ, किनभने स्मल टी क्यापिटल टीसित इक्वल भयो कि वाइ चाहिँ जिरो भइदिँदो रहेछ।
राख्नुपर्छ।
ओके, ल त यो जिरो, this will be you के भनेको
T पनि चेन्ज गरिदिनु पर्ने, टी स्मल टी चेन्ज गर्नुपर्ने होइन?
हो।
पर्छ।
त u sine theta into capital T minus half gt square भयो।
Yes sir.
यो टी यो स्क्वायरसित क्यान्सल हुन्छ?
हुन्छ सर।
हुन्छ।
कमन लिएर।
टी त टीसित क्यान्सल हुन्छ, स्क्वायरसित कसरी क्यान्सल भयो?
कमन लिएर।
उतापट्टि जाँदैन सर।
एउटा थियो सर त्यहाँ।
मलाई अहिलेसम्म त्यही कुरो समझमा आउँदैन।
माइनस छ सर, उतापट्टि लग्नु न।
दुईटा थियो, एउटा क्यान्सल भयो।
दुईटा थियो, एउटा गयो।
गुड।
ती बोले एक्टिङ।
त यसलाई क्रस मल्टिप्लिकेसन आयो भने, गर्यो भने क्यापिटल टी भनेको 2 u sine theta by g भयो कि भएन?
भयो।
यो कति देखिया देखिया जस्तो लागिरहेको छ यो फर्मुला।
Yes sir.
Yes sir.
यो प्रोजेक्टाइलको टाइम अफ फ्लाइट हो।
Time
हो।
हो, टाइम अफ फ्लाइट प्रोजेक्टाइल।
हजुर।
ओके, सबै हामीले कोअर्डिनेट सिस्टमबाट निकालेको हो कि होइन?
Clear chance Yes.
Yes sir.
अब यो फर्मुलामा मानिसहरूले ध्यान दिनुपर्ने कुराहरू के के हुन् त्यो हो हाम्रो इन्ट्रान्समा सोध्ने। 2 बाई जी त कन्सट्यान्ट क्वान्टिटी हो, यसलाई त केही गर्न मिल्दैन। तर यो you sine theta भन्ने जनावर जुन छ, यो हो के एक्चुअली?
युआई।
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 हो, यो भिवाई हो कि युआई हो यो?
बाई।
युआई।
युआई।
युआई हो पहिला त।
युआई हो। को मतलब time of flight of projectile directly proportional to initial vertical velocity भन्न मिल्छ?
एकदम।
मजाले।
को मतलब यसको फर्मुलामा के होरिजेन्टल भेलोसिटी एक्जिस्ट भयो त?
भएन।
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 होइन।
त प्रोजेक्टाइलको टाइम अफ फ्लाइटमा होरिजेन्टल भेलोसिटीको कुनै रोल छ?
भएन।
छैन।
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 छैन। त यो गाँठ पारेर राख्ने, प्रोजेक्टाइलको time of flight depends only on initial vertical velocity, horizontal velocity कति छ त्योसित कुनै लेना देना छैन। ठिक।
त्यो पनि हो।
अब यदि कुनै क्वेसनमा भनिदियो कि दुईटा प्रोजेक्टाइल मोसन भयो, एउटा ढुङ्गालाई यता फाल्यो, अर्को ढुङ्गालाई यता फाल्यो, दुईटा ढुङ्गालाई फाल्यो, एउटालाई यता फालेको थियो, अर्कोलाई यता फालेको थियो, अनि भन्यो कि दुइटैको टाइम अफ फ्लाइट इक्वल छ, त यसको मतलब तिमीले होरिजेन्टल भेलोसिटी इक्वल बुझ्छौ कि इनिसियल भर्टिकल भेलोसिटी इक्वल बुझ्छौ?
Initial vertical
vertical velocity.
हो, त दुईटा इन्डिपेन्डेन्ट प्रोजेक्टाइल मोसनको यदि क्वेसनमा यो इन्फर्मेसन दियो कि they have equal time of flight, त पक्कै पनि यिनीहरूको भर्टिकल भेलोसिटी इक्वल होला, इनिसियल भर्टिकल भेलोसिटी इक्वल होला भनेर सिधा कन्क्लुजन आउँछ कि आउँदैन?
आउँछ सर।
ओके, अब यदि कुनै क्वेसनमा भनिदियो कि दुईटा प्रोजेक्टाइललाई थ्रो गर्यो, यिनीहरूको इनिसियल भर्टिकल भेलोसिटी इक्वल छ भनिदियो, रिभर्स भाइस भर्सामा गर्दैछु, एउटा प्रोजेक्टाइललाई छुट्टै अर्कोलाई छुट्टै प्रोजेक्ट गर्यो अनि भनिदियो they are projected such that their initial vertical velocities are same, then what is the ratio of time of flight? The answer के भन्छ?
1:1।
त इनिसियल भर्टिकल भेलोसिटी इक्वल त टाइम अफ फ्लाइट इक्वल। यदि टाइम अफ फ्लाइट इक्वल त पक्कै पनि त्यहाँ इनिसियल भर्टिकल भेलोसिटी इक्वल होला भन्न मिल्छ कि मिल्दैन?
मिल्छ एकदम।
ठिक, क्वेसन दिउँ यसको?
यस सर, दिनु सर।
ल, यसले तात तातो छ, यो क्वेसन पनि मिलाइहाल्छ। ल, धरानमा सोधेको क्वेसन हो, हेर यस्तो टाइपको, तिमीले यतिकै एन्सर भन्न सक्छ। यो सर्टेन हाइट भएको टावर, यो ग्राउन्ड सर्फेस, दुईटा ढुङ्गोलाई यो एच हाइट अफ the टावरबाट होरिजेन्टली फालेको छ। एउटालाई फाल्यो 5 मिटर पर सेकेन्डले, अर्कोलाई फालेको थियो 10 मिटर पर सेकेन्डको भेलोसिटीले होरिजेन्टली। अब भन, को पहिला खस्ला र को अलि ढिला गरी खस्ला?
Equal time.
Time of flight.
Equal time.
दुवै एकैचोटि खस्ला।
5 मिटर पर सेकेन्डवाला नजिक खस्छ त कम समय लाग्छ यसलाई खस्न, जसलाई 10ले फालेछ ऊ पर गएर खस्छ त यसलाई धेरै समय लाग्ने होइन?
होइन सर, होइन।
भर्टिकल होरिजेन्टल भेलोसिटीमा डिपेन्ड
म त भन्छु T2 is greater than T1।
No, absolutely no.
किन?
होरिजेन्टल भेलोसिटीमा डिपेन्ड।
हरिजेन्टलमा डिपेन्ड नै गर्दैन, it only depends on initial vertical velocity.
time of फ्लाइटलाई यो दुईटा नटुवासित केही मतलब छ? यो राहु केतुसित केही मतलब छ? अरे भन,
होइन सर।
यो जुन राहु केतु छ यसलाई हेर्ने नै होइन नि, यो त होरिजेन्टल हो, यसलाई त बालै दिने होइन नि, मतलबै छैन नि, हो। त अब हेर त भर्टिकल भेलोसिटी इनिसियल्ली के थियो, यसलाई मैले होरिजेन्टली फाल्यो भने त यसको इनिसियल भर्टिकल भेलोसिटी युवाई 0 छ कि छैन?
छ सर।
किनभने यसको कम्पोनेन्ट यो डाइरेक्सनमा निकाल्छु त 90 छ भने यहाँ जिरो कम्पोनेन्ट आउँदैन?
90
आउँछ।
आउँछ।
त यसको इनिसियल भर्टिकल भेलोसिटी 0 छ भने यो केतुको पनि होरिजेन्टल थियो, त्यसको पनि इनिसियल भर्टिकल भेलोसिटी युवाई 0 नै छ कि छैन?
यस सर, एकदम छ सर।
दुईटीको initial vertical velocity exactly same छ कि छैन?
छ।
त के यो दुईटा बराबर हुनु परेन?
Yes, हुनु पर्यो।
पर्यो।
ठिक।
ठिक ठिक।
के प्राणी पखेरु उड्ने गरी थियो त यो क्वेसन?
थिएन, यस्तै खालको कतिचोटि सोधिसकेको छ सर।
ल अब हेर अर्को चमत्कारी क्वेसन। यो सर्टेन हाइट भएको टावर छ, एउटा ढुङ्गालाई यहाँबाट ड्रप गर्यो त इनिसियल भेलोसिटी 0, यो सिधा आयो, यसलाई आउन T1 time लाग्यो। अर्को ढुङ्गालाई होरिजेन्टली फालेको थियो 50 मिटर पर सेकेन्डले, हो त यो त यहाँ पर गएर खस्छ, यसको टाइम T2 छ, त कुन ठुलो कुन सानो?
पनि इक्वल।
बराबर।
इक्वल।
बराबर। होरिजेन्टली फालेको छ भने यसको युवाई 0 छ भने यसलाई त ड्रपै गरेको छ, अलरेडी युवाई 0 छ त सेम छ भने यो दुईटा बराबर हुनु पर्यो कि परेन?
यो बराबरै हुन्छ। जिरो छ। ड्रपै गरेको छ, त्यो पनि जिरो नै हुन्छ।
पर्यो।
बराबर हुनु पर्यो।
ठिक।
Yes sir.
ल यो क्वेसन त बहुत सजिलो तरिकाले मिलायो। अब यो क्वेसनमा के गर्छ हेर, मोड्युलमा छ, मोड्युल त छ नि सबैसँग है?
Yes sir.
Yes sir.
मैले लेख्नुभन्दा त मोड्युलको यति नम्बर हेरे त पुगेको नि होइन?
यस सर, पुरानो छ।
पुरानो नयाँ जुन भए पनि हुन्छ, सबै मोड्युल त एउटै छ। क्वेसन नम्बर 24 हेर त, क्वेसन नम्बर 24।
सरसँग भएको नि पुरानै है?
मसँग पनि पुरानै छ।
What is projectile velocity?
Question number 24 हेर त तिमीहरू।
Sir, a body is projected with velocity v1 वाला होइन सर, फ्रम पोइन्ट ए।
म फिगर कोड दिँदैछु यहाँ।
Upward from.
आन्सरमा figure पनि दिएछ सर।
फिगर दिएको छ त्यसमा। कति कति भेलोसिटी छ? V2 V1। यो 60 डिग्री। हेर, क्वेसनमा के भनेको छ भने दुईटा अब्जेक्टलाई साइमल्टेनियसली फालेको छ, एउटालाई ओरिजिनबाट अर्कोलाई यहाँबाट, र यो पोइन्ट भनेको म्याक्सिमम हाइटको ठिक बिलो छ। यो यदि म्याक्सिमम हाइट हो भने यो पोइन्ट भनेको म्याक्सिमम हाइटको ठिक बिलो छ है।
सर, 30 डिग्री भनेछ, 30।
दुईटा ढुङ्गालाई एकैचोटि फालेको रहेछ।
सर, एङ्गल 30 डिग्री।
एउटालाई यहाँबाट सिधा माथि फाल्यो, अर्कोलाई 60 डिग्रीमा फाल्यो र दुईटै ढुङ्गा एकैचोटि टपमा पुग्छ भनेको छ।
इयरफोन लाउनु भएको छ।
के भनेको छ? दुईटै स्टोन एकैचोटि म्याक्सिमम हाइटमा पुग्छ भने V2 र V1 को रेसियो कति हो भनेर सोधेको छ। What is ratio of V2 and V1? Question बुझिया हो?
Yes sir.
Sir, angle फरक छ sir.
Sir, angle 30 degree.
30 degree.
30 degree छ।
30 डिग्री छ।
Yes sir.
केही प्रब्लम छैन, राखिदेऊ 30 डिग्री। ठिक। ल त यसलाई टपसम्म पुग्न जति टाइम लाग्छ, यसलाई पनि टपसम्म पुग्न त्यति नै टाइम लाग्यो। त V2 र V1 को रेसियो त सोच, प्रोजेक्टाइलमा टाइम भन्ने प्यारामिटर होरिजेन्टल भेलोसिटीमा डिपेन्ड गर्छ कि भर्टिकल भेलोसिटीमा?
भर्टिकलमा।
भर्टिकल।
यसको इनिसियल भर्टिकल भेलोसिटी V2 छ भने यसको initial vertical velocity V1 sine 30 हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ।
हेर, यसलाई यहाँसम्म जान जति टाइम लाग्यो, यसलाई पनि घुमेर जान त्यही टाइम लाग्यो भने त होरिजेन्टल भेलोसिटी इक्वल गर्छौ कि भर्टिकल भेलोसिटी इक्वल गर्छौ?
भर्टिकल।
भर्टिकल। त कहानी समाप्त भयो यसको। Since they reach at same instant, their initial vertical velocity must be equal है। त V2 is equals to V1 sine 30 degree लेख्न सकिन्छ?
मजाले।
Yes sir.
कहानी सकियो। V2 by V1 भनेको sine 30, sine 30 degree भनेको 1/2 हो।
Yes sir.
त रेसियो 1:2 भएन?
भयो सर।
के प्राण पखेरु उड्ने टाइपको क्वेसन थियो त यो?
पहिला सर, अहिले त छैन।
अब छैन सर।
यो कुन अप्सनमा छ 24 को?
B, B.
B 0.5।
तर 0.5मा दिएको छ। कुरा सेम हो।
ठिकै छ, केही फरक पर्दैन।
कुरा त त्यही।
यति क्लियर?
Yes sir.
Concept ठुलो कुरो थियो कि क्वेसन ठुलो कुरो थियो?
कन्सेप्ट।
कन्सेप्ट।
Concept sir, concept.
ल, अहिलेसम्म त हामी टाइममा फ्लाइटमै घुमिराखेका छौँ नि, अब होरिजेन्टल रेन्ज निकाल्नु परेन?
पर्यो सर।
पऱ्यो।
त्यसैले यसलाई फर्मेलिनमा डुबाएर राखेका छु ताकि यो नकुहियोस् भनेर।
बढी हो सर।
ल।
सरलाई सब पनि धेरै रहेछ।
अरे, म बायो ग्रुपको स्टुडेन्ट हो, म कहाँ फिजिकल ग्रुपको स्टुडेन्ट हो?
त्यही त सर।
होइन होला सर।
सरलाई त
मेरो आइएससी बायो ग्रुप हो। मलाई एक्चुअली के भएको थियो भने म अमृत क्याम्पसमा आइएससी पढ्थेँ होइन, फिजिक्स, केमिस्ट्री, बोटानी, जुलोजी यो दिनभरि पढ्थेँ। तर एउटा क्लास 12मा गएपछि, सेकेन्ड इयरमा गएपछि एउटा नयाँ सब्जेक्ट थियो नेपाल परिचय हो, त्यो जिन्दगीभरि पढिएको थियो। अब इक्जाम आइसक्यो भोलि नेपाल परिचय, लास्ट डे नेपाल परिचय थियो। अब पढेकै छैन वर्षभरि, खालि त फिजिक्स, केमिस्ट्री, म्याथ यिनीहरू पढेर बस्यो। अनि त्यसपछि एक दिन रातभरि पढेर गएको, भोलिपल्ट जाँदाखेरि त केही लेख्न सकिएन। जम्मा 50 मार्क्सको हुन्थ्यो नेपाल परिचय, त्यो चाहिँ 16 मार्क्स मात्र आयो, फेल भयो म त्यसमा। 50 मार्क्समा त्यो पास सायद 30 मार्क्समा कि कतिमा पास थियो, म त फेल भएछु। अनि त्यसपछि एक वर्ष त अब रोकेर फेरि इक्जाम दिनु पर्यो, मौका परीक्षा भन्ने हुन्थेन त्यो बेला। अनि त्यो 1 इयरको ड्युरेसनमा अब के गर्ने त, अब मैले एक्स्ट्रा म्याथ लिइदिएँ। अब बेसिक म्याथ थियो बिसी बज्राचार्यवाला किनेर एक्स्ट्रा म्याथ पढ्न थालेँ। अनि म्याथ पढ्न थालेपछि यति राम्रो लाग्यो म्याथ कि त्यसपछि म त्यो ग्रुप त बायो थियो, अनि त्यसपछि चाहिँ बिएससी फिजिक्समा जोइन गरेँ।
सर, एम चाहिँ के थियो हजुरको?
अनि एउटा वर्षभरि मैले नेपाल परिचय पढेपछि 50मा मैले 47 मार्क्स ल्याएको थिएँ नेपाल परिचयमा।
गजब छ सर। ल।
अब एक वर्ष त खालि यही पढेको थिएँ नि त, यो ल्याउनु कुन ठुलो कुरो थियो त?
त्यो गाह्रो हुन्थ्यो सर।
सर सर, अनि म्याथ चाहिँ के गर्नुभयो?
हेभी ठिक है।
एक्स्ट्रा म्याथ लिएको थिएँ नि।
ए।
अनि एक्स्ट्रा म्याथ लिएपछि अनि ग्रुप चेन्ज गरेर फिजिकल ग्रुपमा गइयो।
एम चाहिँ के थियो?
बायो होइन, ग्रुप त मेरो बायो नै थियो, मार्कसिटमा त बायो ग्रुप नै लिएको छ। तर त्यसपछि एक्स्ट्रा म्याथ भएपछि बिएससी फिजिक्स पढ्ने मौका पायो। ओके, लाएर
के गर्ने सर, यस्तै हो।
अब होरिजेन्टल रेन्ज। अरे यति भावुक किन भइरहेछ? के गर्ने सर, यस्तै हो।
हामीलाई नि कति तनाव छ सर।
एम चाहिँ के थियो सर?
सर यो बायो भन्ने जन्तु खतरनाक हुन्छ कि सर?
डिब्रगलीको नाम सुनिएको छ? De Broglie?
Yes sir.
Yes sir, हजुरले भनिसक्नु भएको छ सर।
वेभलेन्थ। पहिल्यै भनिसक्नु सर।
हिस्ट्रीको।
यो जरुरी छ।
हिस्टोरीको स्टुडेन्ट।
हिस्ट्रीवालाले डिब्रगली इक्वेसन दिए, फिजिसिस्टवालाले पनि राम्रै दिन्थे, तर हिस्ट्रीवालाले दिए। ल अब हेर, रेन्ज। रेन्ज भनेको यहाँदेखि यहाँ गयो त यो जुन ट्राभल गरेको दूरी हो, यो रेन्ज हो कि होइन? होरिजेन्टल रेन्ज भन्छौँ यसलाई है। तब सोच त, जब यो if small t equals to capital T सित इक्वल भयो, त्यो बेला वाइ त जिरो भयो भयो, तर एक्स को भ्यालु are सित इक्वल भयो कि भएन हेर त।
हो सर।
भयो।
भयो भयो भयो।
हेर त, जब स्मल टी क्यापिटल टी सित इक्वल भयो, why coordinate zero भयो, र तर त्यो बेला एक्स को भ्यालु त बढ्दै बढ्दै गएर आर सित इक्वल भइदियो नि।
Yes sir.
भयो कि भएन?
यस सर, भयो।
त हाम्रो equation first x is equals to u cos theta into t थियो।
Yes sir.
थियो।
अब यो दुईटा कन्डिसन मैले यहाँ, किनभने यो इक्वेसनमा त वाइ छँदै छैन, त वाइसित मतलबै भएन। त यो दुईटा भ्यालु यहाँ मैले सब्सटिच्युट गरिदिएँ भने म r is equals to u cos theta into capital T लेख्न सक्छु।
यस सर, मजा।
Yes sir.
अब क्यापिटल टी को value 2u sine theta by g थियो।
थियो थियो।
त्यो सब्सटिच्युट गरेर एक स्टेप अझ सिम्प्लिफाई गरिदियो भने you will get u square sine 2 theta by g, रेन्जको formula.
थियो sir.
Yes sir.
Capital T को भ्यालु राखिदेऊ अनि सिम्प्लिफाई गर, you will get u square sine 2 theta by g। यति क्लियर?
Yes sir, एकदम।
Yes sir.
ल अब हेर, यो त साधारण कुरो हो। अब रेन्जको फर्मुलामा मानिसहरूले ध्यान दिनुपर्ने कुराहरू के के हुन्? नम्बर 1, फर म्याक्सिमम रेन्ज हुनको लागि कति म्याक्सिमम रेन्ज हुनको लागि होरिजेन्टलसित कति एङ्गलमा ढुङ्गा फाल्नुपर्छ त?
Maximum range.
के यो 45 डिग्री हो?
45।
हो सर।
यो 45 कसरी भयो?
Sine 2 theta equal to 1।
Sin 2 theta. Theta equal to
यो म्याक्सिमम हुनको
Sin 90 को भ्यालु
1 लाउनु पर्यो।
लागि साइन 2 थिटाको भ्यालु म्याक्सिमम हुनुपर्छ। यो म्याक्सिमम भयो भने नै यो म्याक्सिमम हुन्छ। त साइन 2 थिटाको म्याक्सिमम पोसिबल भ्यालु भनेको 1 हो कि होइन?
हो सर।
हो।
त 2 थिटा भनेको साइन इन्भर्स 1 भनेको 90 डिग्री हो। त थिटा भनेको कति भइदियो? 45 डिग्री।
45।
ठिक। त म्याक्सिमम रेन्ज हुने गरी कुनै बडीलाई फाल्नु छ भने होरिजेन्टलसित कति एङ्गल ताकेर फाल्नु पर्ने रहेछ? 45 डिग्री।
45।
त ब्याट्सम्यानले सिक्सर हिर्काउनु छ भने उसले कति एङ्गलमा ब्याटिङ गर्नुपर्छ?
45।
45 डिग्रीमा। ठिक।
Yes sir.
Okay, यो एउटा कुरो ध्यान दिनु पर्यो।
Yes sir.
अर्को कुरो, दुईटा एङ्गलमा सेम रेन्ज हुन्छ। यो एङ्गल कुन कुन हो भन्न सक्छ?
Theta and 90 minus theta.
okay, पहिला म लेख्छु, त्यसपछि यो प्रुफ गरिदिन्छु है।
And 90।
त भनेपछि for same R angle of projection, angle of projection are theta and 90 degree minus theta। तर ब्राकेटमा एउटा कन्डिसन छ, शर्तहरू लागू हुनेछ। लेख्या हुँदैन?
Time of flight धेरै लाग्छ एउटा।
सम्झौता पत्रमा लेख्या हुँदैन तिमीलाई सिग्नेचर गराउँदाखेरि शर्त, terms and conditions to be applied.
Yes sir.
तिमीले यो ग्यारेन्टी छैन कि थिटा र 90 माइनस थिटामा फाल्यो भने रेन्ज सेम नै हुन्छ भन्ने ग्यारेन्टी छैन, तर एउटा शर्तमा सेम हुन्छ। यु भनेको सेम हुनुपर्छ। के हुनुपर्छ?
यु भनेको सेम। तिमीले थिटा डिग्री एङ्गलमा यदि यु भेलोसिटीले फालेको छ भने 90 माइनस थिटामा पनि युले नै फालेको हुनुपर्छ, सेम स्पिडले फालेको हुनुपर्छ। जस्तै मानव थिटा एङ्गलमा फाल्दाखेरि 20 मिटर पर सेकेन्डले फालेको छ भने 90 माइनस थिटामा पनि 20 मिटर पर सेकेन्डले नै फाल्नुपर्नेछ, अनि बल्ल रेन्ज चाहिँ सेम हुन्छ है। अब यसलाई यसरी बुझ्न सक्छ एउटा फिगरको हेल्पले। अब सोच, मैले एउटा अब्जेक्टलाई 30 डिग्रीमा फालेँ, कति एङ्गलमा फालेँ? यु स्पिडले फालेँ, तर 30 डिग्रीमा फालेँ। त 30 डिग्रीमा फाल्दाखेरि यसको रेन्ज कति भइदियो? आर भइदियो।
आर।
ठिक। अब मैले यही स्पिडको युज गरेर कति एङ्गलमा फालेँ भने रेन्ज सेम होला? यही स्पिडको युज गरेर फालेँ भने अब मैले कति एङ्गलमा फालेँ भने रेन्ज सेम
60मा।
90 माइनस 30, 60।
होला त?
60मा।
90 minus 30, 60।
हो, अब 30 छ त 90 माइनस 30को मतलब 60, र 60 डिग्री भनेको त्योभन्दा अलि धेरै एङ्गल हो कि होइन?
एकदम।
हो।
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 Sir.
त्योभन्दा धेरै एङ्गल हो भने यहाँ यदि म्याक्सिमम हाइट h1 छ भने 60मा त अलि धेरै माथि गएर खस्ला नि, किनभने angle of Elevation मैले बढाएको छु।
Yes sir.
एङ्गल अफ एलिभेसन मैले बढाएको कारणले गर्दा अलि धेरै नै हाइट गइदिन्छ यो है। र यो हाइट भनेको h2 हुन्छ है। र यहाँ फालेको स्पिड पहिलाको स्पिड छ, तर यो एङ्गल 60 डिग्री छ, तर यो रेन्ज चाहिँ सेम हुन्छ। फेरि रेन्ज चाहिँ के हुन्छ? सेम हुन्छ, तर हाइट सेम हुन्छ?
सेम। हुँदैन।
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 हामी एउटा Numerical पनि सल्भ गर्नेवाला छौँ कि एउटालाई थिटामा फाल्यो, 90 माइनस थिटामा फाल्यो भने यो h1 h2 र रेन्जको बिचको एउटा फर्मुला हुन्छ, यो प्रुफ गर्छौँ हामी पछि।
हुँदैन sir.
4 times root under h1 into h2 एउटा फर्मुला हुन्छ, यो हामी पछि प्रुफ गर्छौँ। ठिक, यति क्लियर?
Okay sir.
Yes sir.
Okay, यसलाई अहिले लेख्नु पर्दैन, म न्युमेरिकलमा यो सल्भ गरेर देखाउँछु। त जे होस्, मैले यो देखाउन खोजेको हो कि 30 डिग्रीमा यु स्पिडले फाल्यो त 60 डिग्रीमा पनि यु स्पिडले फाल्यो भने रेन्ज त सेम भयो, तर म्याक्सिमम हाइट, भर्टिकल हाइट यिनीहरूको सेम हुँदैन। भर्टिकल हाइटको यो रिलेसन हामी पछि प्रुफ गर्नेवाला छौँ। ठिक, ओके। ल त यो त भयो। अब यसमा एउटा ट्रिक छ र सोच, you same छ, यु के छ? सेम छ, अनि रेन्ज सेम हुन सक्छ कि सक्दैन? त यो दुईटा एङ्गललाई जोड्यो भने सम 90 हुन्छ कि हुँदैन भन त?
Yes sir.
हुन्छ sir.
If u is same and sum of angles is equals to 90 degree आइराखेको छ भने सिधा बुझ्ने आर सेम हुन्छ। यो ट्रिक हो एन्सर चेक गर्ने। मैले क्वेसन दिएपछि यो ट्रिक अलिक क्लियर हुन्छ। जस्तै कुनै क्वेसनमा भनिदियो कि एउटा अब्जेक्टलाई प्रोजेक्ट गर्यो, दुईटा अब्जेक्टलाई प्रोजेक्ट गर्यो सेम स्पिडले, अनि सोधिदियो कि which of the following angles, pair of angle gives same range, which of the following pairs of angle gives same range भनेर अप्सन्सहरूमा एङ्गलहरू राखिदिया हुन्छ। त यस्तो बेलामा सिधा के गर्ने, अप्सन्सहरूमा जुन एङ्गल दिएको हुन्छ नि त्यो एङ्गलहरूलाई डाइरेक्ट जोडिदिने, डाइरेक्ट त्यो एङ्गललाई जोडिदिने। अनि यदि यिनीहरूको सम 90 डिग्री आइराखेको छ भने बुझ्ने रेन्ज सेम होला। 90 किन नहोस् त, हेर त यो 30 छ, यो 60 छ, त जोड्दाखेरि सम 90 आइरहेको छ कि छैन?
Yes sir.
भनेपछि यो दुइटाको सम 90 हुनैपर्छ सेम रेन्ज हुनको लागि। त अप्सनमा जुन एङ्गलहरू लेखेको हुन्छ तिनीहरू एङ्गलहरूलाई जोडेर हेर्ने, जसमा यिनीहरूको सम 90 डिग्री छ ती दुईटा एङ्गलको पेयरले के दिने रहेछ? सेम रेन्ज दिने रहेछ। म एउटा अब्जेक्टिभ क्वेसन दिँदैछु, क्वेसनबाट यो अझ क्लियर हुन्छ है। त हेर, two bodies are projected with same speed, दुईटा अब्जेक्टलाई सेम स्पिडले प्रोजेक्ट गर्यो अनि सोधियो which of the following pair, which of, मार्करको पनि मसी सक्यो कि क्या, which of the following pair gives same range, gives same range. Same स्पिडले फालेको छ तर दुईटा अलग अलग एङ्गलमा फालेको छ, त कुन पेयरले चाहिँ सेम रेन्ज देला भनेर सोध्यो। ओके, यसमा मसी छ जस्तो छ। ओके, ल त ए अप्सनमा मैले दिएँ, एउटा छ 30 डिग्री, अर्को छ 40 डिग्री।
बी अप्सनमा मैले दिएँ एउटा छ 45 डिग्री, अर्को छ 25 डिग्री। सी अप्सनमा मैले दिएँ एउटा छ 45 डिग्री प्लस अल्फा र अर्को एङ्गल छ 45 डिग्री माइनस अल्फा, ठिक। र डी अप्सन छ एउटा भइदियो 20 डिग्री र अर्को एङ्गल भइदियो 60 डिग्री।
सी
ल भन,
C.
30 degree, 40 degree, 45, 25, both केसमा सेम स्पिडले फालेको छ र यिनीहरूमध्ये कुन पेयरले चाहिँ सेम रेन्ज दिन्छ भनेर सोध्यो।
सी सी सी
C option.
C हो sir, C.
हो, कसरी थाहा पायो सी?
45 plus 45 plus alpha plus 45 minus alpha.
90।
सबैलाई जोडेर हेर, यो दुईटाको सम के 90 हुन्छ? यो त 70 हो।
70,
हुँदैन।
यो दुईटाको सम 70 हो।
70,
छैन।
अब यो दुईटाको सम 80 हो।
80।
80।
तर यो दुईटाको सम निकाल त, 45 degree plus alpha plus 45 degree minus alpha लियो भने अल्फा अल्फा चट भयो, सम 90 डिग्री आयो कि आएन?
90।
त यही हाम्रो
आयो।
आयो।
कल्प्रिट हो कि होइन?
हो।
यसमा चाहिँ रेन्ज के हुनुपर्ने रहेछ? सेम हुनुपर्ने रहेछ भन्ने कन्क्लुजन आयो कि आएन?
आयो सर।
ठिक,
Sir by chance sir अर्कै नम्बर आएको भए, जस्तै 50 40।
त त्यसमा सेम रेन्ज भइदियो नि।
के हुन्थ्यो?
होइन, यो पनि छ होइन, 45 प्लस अल्फा र
आउँदैन।
त्यस्तो दिँदै दिँदैन त्यस्तो अप्सन। त्यो त तिमीले आफूले नै कहानी गढेको हो, तर रियालिटीमा त त्यस्तो दुईटा करेक्ट त दिँदैन नि। यदि दिइहाल्यो भने बोथ ए एन्ड बी भन्ने पनि त अप्सन हुन्छ।
मलाई त मूर्ख बनाइदिनु।
हुन्छ, यस सर।
सर, सर, यो रेन्ज चाहिँ हामीले ग्राउन्डबाट फाल्दा म्याक्सिमम 45 डिग्रीमा हुन्छ होइन, तर बट सर्टेन हाइट माथिबाट त्यसलाई प्रोजेक्ट गऱ्यो भने त्यसको हरिजेन्टल रेन्ज म्याक्सिमम 45 डिग्री, 45 डिग्रीभन्दा बढीमा हुन्छ।
हुँदैन,
हुँदैन?
हुँदैन त्यो। यो थ्योरी त हामीले ग्राउन्डबाट फालेको थ्योरी डिराइभ गरे हो नि।
हजुर, त्यो सर्टेन हाइट माथिबाट फाल्दा चाहिँ।
सर्टेन हाइट माथिबाट फाल्यो भने त यो थ्योरी त युजै गर्न मिलेन नि। त्यसको लागि त बेग्लै थ्योरी पढ्छौँ नि हामी। ठिक,
त्यही त, त्यो क्रिकेटर, हजुर, क्रिकेटरले बललाई हाइटबाट हिट गर्दा त्यो मोर देन 45 डिग्री हुन्छ म्याक्सिमम रेन्ज भनेर एउटा आउँछ नि।
मोर होइन, स्लाइटली लेस भन्छ, मोर होइन। क्रिकेटरले प्र्याक्टिकलमा के हुन्छ भने जस्तै ज्याभलिन थ्रोहरू गर्दाखेरि म्याक्सिमम रेन्ज हुने गरी फाल्नु छ भने 45 डिग्री भन्दा स्लाइटली बिलो एङ्गलमा फाल्नुपर्छ। किन त? एयर रेसिस्टेन्सको कारणले त्यस्तो हुन्छ। ठिक, हामीले
अनि मोर कतिखेर हुन्छ सर?
कस्तो मोर भनेको
के अरे, खाल्टोबाट फाल्दा चाहिँ मोर हुन्छ अरे हो, ग्राउन्डको बिलो खाल्टोबाट फाल्दा।
भन्नाले
जस्तै कि सर्टेन हाइट छ, अब त्यो सर्टेन हाइट सर्फेस लेभलभन्दा तलबाट फाल्यो भने चाहिँ रेन्ज बनाउँदा maximum range more than 45 degree हुनुपर्छ अरे हो।
के सर्फेस रेन्ज भन्दा
के अरे, सर्फेसभन्दा बिलो खाल्टोबाट,
सर्फेसको बिलो सर,
सर्फेस भन्दा बिलोबाट खाल्डो।
ग्राउन्डभन्दा बिलो।
अनि के?
अनि त्यहाँ चाहिँ
सर
ब्याट्री लो भयो सर।
म्याक्सिमम,
ब्याट्री 20% भयो।
सर 20% भयो हजुरको।
तिमी भन्दै गर, तिम्रो डाउट के छ?
अनि त्यो म्याक्सिमम रेन्ज पाउनको लागि चाहिँ मोर देन 45 डिग्री एङ्गल बनाएर फाल्नुपर्छ अरे बिलो the ground भयो भने।
खाल्डोबाट कि सर्फेसबाट?
खाल्डो।
खाल्टोबाट।
अनि के भयो त?
अनि त्यहाँ म्याक्सिमम रेन्जको लागि चाहिँ के अरे, त्यो मोर देन हुन्छ कि लेस देन हुन्छ 45 डिग्री?
हेर, यो सबै कुरो डिपेन्ड गर्छ तिमीले मेजर कहाँबाट गर्दैछौ। अब यहाँबाट फाल्या छ भने तिमीले यहाँको लागि रेन्ज भन्छौ कि यो लेभलको लागि रेन्ज भन्छौ, त्यो अलग अलग कुरो भयो कि भएन?
हजुर सर।
मैले ग्राउन्डबाट फालेँ त रेन्ज, होरिजेन्टल रेन्जको मिनिङ के हुन्छ भने जुन लेभलबाट फालेको छ ठ्याक्क त्यही लेभलमा आउनु पर्यो, अनि त्यसलाई हामीले होरिजेन्टल रेन्ज भन्छौँ। यदि तिमीले सर्टेन खाल्टो पिट भित्रबाट यदि फालिराखेका छौ भने अब तिम्रो रेन्ज जुन छ, अब कुन रेन्ज भन्ने त? अब हेर, यो पार्टलाई तिमीले रेन्ज भन्छौ भने जस्तै यहाँदेखि यहाँसम्म फाल्यो त होरिजेन्टल रेन्ज तिमीले यसलाई मान्छौ कि यसलाई मान्छौ होरिजेन्टल रेन्ज? त्यो दुइटाको अलग अलग क्यालकुलेसन पर्दैन?
सर, त्यो क्वेसन यही क्लियर छैन क्वेसनमा।
हो, त तिमीले रेन्ज कसलाई भनिराखेका छौ? यो सर्फेसबाट अब जुनले अब यहाँबाट फालेको छ, वास्तवमा यदि यहाँबाट फालेको छ भने अब्जेक्ट त यहीँनिर अड्किदियो नि, अझ यो तल आउँथ्यो होला।
हजुर।
हेर त, ग्राउन्ड नभइदिएको भए अझ तल आउँथ्यो होला, त रेन्ज यति हुन्थ्यो होला। तर अब यहाँबाट फाल्यो, यसको क्यापासिटी थियो यहाँसम्म आउने, तर यहीँ बाटोमा अड्किदियो भने त अब रेन्ज त तिमीले यति मात्र काउन्ट गर्छ, यसको भर्टिकली बिलो।
हजुर।
यस्तो हेर त।
हजुर।
त यति पोर्सन तिम्रो हट्यो कि हटेन?
हजुर।
ठिक? त यो सबै कुरो हुन्छ।
हट्यो, हट्यो। हजुर।
रेन्जको क्यालकुलेसन कहाँबाट लिएको छ? या यो लेभल टु यो लेभललाई रेन्ज क्यालकुलेट गरे हो कि जस्तै ठ्याक्क यो पोइन्टमा तिमी र अब्जर्भर बसिराखेको छ त उसले होरिजेन्टल रेन्ज यसलाई लिया हो कि अब फेरि होरिजेन्टल रेन्ज यति पोर्सन मात्र लिया हो कि फेरि होरिजेन्टल रेन्ज यो ट्राजेक्टरीलाई प्रोड्युस गरेर यहाँ आउँथ्यो, त्यो सबैको भिन्दा भिन्दै क्यालकुलेसन हुन्छ, सबैलाई एउटै क्यालकुलेसनमा राख्न मिल्दैन त्यो। ठिक?
ए हजुर। अनि क्रिकेटरले सर्टेन हाइटबाट हान्दा चाहिँ लेस हुन्छ 45 होइन?
स्लाइटली लेस होइन, ग्राउन्डै सर्फेसबाट सर्टेन हाइटबाट यदि फालिराखेको छ भने, जस्तै मान्छेहरूले ज्याभलिन थ्रोहरू गर्छ त त्यहाँनिर चाहिँ के भइदिन्छ, सर्टेन हाइटबाट फाल्ने हो कि होइन भन त?
त्यो त एयर रेजिस्टेन्सले होला नि, होइन र?
मान्छेको पनि त सर्टेन हाइट छ नि, मान्छेको पनि त सर्टेन हाइट त छ।
हजुर। छ।
त अब त्यो अब ग्राउन्ड सर्फेसमा हेर, फालेको छ यहाँबाट, फालेको छ यहाँबाट, तर रेन्ज त हामीले पुरै लिइराखेको छ नि। वास्तवमा त रेन्ज हाम्रो फिजिक्सवाला रेन्ज त यति मात्र हो, जुन लेभलबाट फाल्यो त्यही लेभलसम्मको काउन्ट हुनुपर्ने थियो।
हजुर।
तर उसले के गर्दैछ, सर्टेन हाइटबाट उसले फालेको कारणले गर्दा यो होरिजेन्टल लाइनसित स्लाइटली बिलोमा फाल्नुपर्छ। के गर्नुपर्छ? स्लाइटली बिलो एङ्गलमा फाल्यो भने त्यो बेलामा रेन्ज बढी हुन्छ।
स्लाइटली बिलो।
त्यो तिमीले भनेको ठिक छ, त्यो सर्टेन हाइट हुन्छ। ठिक?
हस् त सर, हस्।
ओके।
त्यो अप्सनमा चारवटा छ, धेरै कन्फ्युजन।
अब ज्याभलिन थ्रोहरू गर्दाखेरि त रेन्ज जुन काउन्ट गर्छ यो थोरै काउन्ट गर्छ, ग्राउन्डमा खसेको काउन्ट गर्छ नि यति कुरो। ठिक?
हजुर।
अब सर्टेन हाइटबाट फाल्दाखेरि स्लाइटली बिलो किन फाल्यो भने रेन्जको लागि रेस्पोन्सिबल भर्टिकल भेलोसिटी हो कि होरिजेन्टल भेलोसिटी
हजुर। हरिजेन्टल।
हो?
Horizontal.
त तिमीले सर्टेन हाइटबाट फाल्दैछ भने यो एङ्गल तिमीले घटाइदियो भने यो भेलोसिटीको जुन कम्पोनेन्ट यो डाइरेक्सनमा बढ्छ कि बढ्दैन?
हजुर सर।
सोच,
Yes sir, but
यस।
मैले होरिजेन्टलसित धेरै एङ्गलमा फालेँ त्यो बेलाको रेन्ज र होरिजेन्टलसित 45 डिग्रीभन्दा स्लाइटली लेस एङ्गलमा फाल्यो भने मैले लेस एङ्गल बनाउने बित्तिकै you cos थिटाको भ्यालु बढायो कि बढाएन भन त मैले?
हस् सर, हस्, Yes sir.
बढ्यो।
त you cos थिटाको भ्यालु बढाएको कारणले गर्दा रेन्ज बढ्नु पर्यो कि परेन त्यो बेला?
पर्यो।
बढ्नु पर्यो।
Yes sir.
Okay,
Yes sir.
Good. ल, अब चाहिँ के छ? म्याक्सिमम हाइट। म्याक्सिमम हाइट हेर, यो त केही छैन म्याक्सिमम हाइटमा। म्याक्सिमम हाइट भनेको एच म्याक्स, कुनै अब्जेक्टलाई प्रोजेक्ट गर्यो त ग्राउन्ड सर्फेसबाट म्याक्सिमम हाइट भनेको यहाँ कतै हुन्छ, यो ठ्याक्क यसले रेन्जलाई टु इक्वल हाफमा डिभाइड गरिदिन्छ। तब सोच, म्याक्सिमम हाइटमा गयो भने वाइको भ्यालु एच म्याक्स हुन्छ कि हुँदैन?
हुन्छ।
Why coordinate बढ्दै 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 गएर एच म्याक्स, यसको फिगर कोर्यो भने यस्तो तरिकाको होला। ल, यहाँ कोर्छु, यो भइदियो एच म्याक्स। अब यहाँनिर के थियो? युवाई थियो। अब टपमा म्याक्सिमम हाइटमा गयो भने यो भिवाईको भ्यालु जिरो हुन्छ कि हुँदैन भन त?
हुन्छ सर।
हुन्छ सर।
हेर, सुरुमा युवाई थियो नि, म्याक्सिमम हाइटमा गएपछि त भर्टिकल भेलोसिटी जिरो भइदियो। त्यस भर्टिकल भेलोसिटी जिरो भएकोले त त्योभन्दा माथि नगएको हो नि, तर होरिजेन्टल भेलोसिटी हुन्छ। त म्याक्सिमम हाइटमा भर्टिकल भेलोसिटी कति? त एन्सर जिरो भन्नु पऱ्यो कि परेन?
Yes.
Yes sir.
Okay, त वाइ जब एच म्याक्ससित इक्वल हुन्छ, भिवाई को भ्यालु के भइदियो?
Okay sir.
जिरो। तर के होरिजेन्टल भेलोसिटी जिरो हुन्छ त?
होइन, कन्स्ट्यान्ट हुन्छ।
हुँदैन।
हो, होरिजेन्टल भेलोसिटी त यहाँ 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 जहाँ पनि एउटै हुन्छ।
Constant हुन्छ।
तब तिमीलाई सोध्यो velocity of projectile at maximum height is minimum भन्छौ कि जिरो भन्छौ भन त?
मिनिमम।
मिनिमम, जिरो भन्न मिल्दैन है।
मिनिमम।
यदि सोधियो भर्टिकल भेलोसिटी म्याक्सिमम हाइटमा कति, जिरो भन्नु पर्यो। अब म्याक्सिमम हाइटमा खालि भेलोसिटी कति, त you cos theta त छ नि, भिवाई पो जिरो छ त मिनिमम भन्नुपर्छ, ठिक? त यदि म्याक्सिमम हाइटमा गयो भने वाइको भ्यालु एच म्याक्ससित इक्वल हुन्छ, भिवाईको भ्यालु के भइदियो? जिरो। त यो इक्वेसन याद छ तिमीहरूलाई? Vy square minus uy square equals to minus 2gy वाला एउटा थियो।
थियो सर, थियो।
ओके, त त्यो इक्वेसन मैले यहाँ युज गरिदिन्छु भने मैले के पाउँछु हेर त। त्यो इक्वेसन मैले यहाँ युज गरिदिएँ भने त भिवाई त जिरो स्क्वायर, युवाई भनेको you sign थिटाको square is equals to minus 2g into h max लेख्न पाइयो?
पाइयो, पाइयो।
यो ढोका बन्द गरिदिउँ। ल, त यसलाई यदि हामीले क्रस मल्टिप्लिकेसन गरिदियौँ भने एच म्याक्सको फर्मुला आउँछ, हेर त।
Sir, u square sin square theta by 2g।
त H म्याक्सको formula is equals to u square sine square theta by twice g हो कि होइन?
हो।
अब केयरफुल्ली हेर, यो भनेको युआई को स्क्वायर होइन?
हो सर, एकदम।
त म्याक्सिमम हाइटलाई होरिजेन्टल भेलोसिटीसित कुनै लेना देना छ?
छैन।
छैन। त होरिजेन्टल रेन्जको लागि भर्टिकलसित मतलब छैन, किनभने होरिजेन्टल रेन्जमा you cos theta use भइराखेको छ। र म्याक्सिमम हाइट भनेको भर्टिकल भेलोसिटी, इनिसियल भर्टिकल भेलोसिटीको स्क्वायर डिभाइडेड टू जी। त प्रोजेक्टाइललाई थिटा एङ्गलमा फालेको छ भने maximum height depends only on initial vertical velocity. यति क्लियर?
Yes sir.
Yes sir.
दुईटा प्रोजेक्टाइलको म्याक्सिमम हाइट यदि इक्वल छ भने यिनीहरूको होरिजेन्टल भेलोसिटी इक्वल होला कि इनिसियल भर्टिकल भेलोसिटी इक्वल होला?
हरिजेन्टल।
होरिजेन्टल कसरी इक्वल हुन्छ? म्याक्सिमम हाइट इक्वल म भन्दैछु।
हजुरको साउन्ड नै रोकिरोकी आइरहेछ।
इक्वल।
साउन्ड रोकिया छ र? मैले त कन्टिन्यू नै सुने जस्तो लागिरहेको थियो।
छैन सर।
ल त ओके, टाइम धेरै भयो क्या, कति बजिरहेछ? 8:15 बजिसक्यो रहेछ। ओके, त्यसो भए आज यति गरौँ, यो फिगरमा राखिरहन्छु, भोलि चाहिँ क्यालकुलेसन अझ बाँकी छ यसमा, यो एङ्गलहरू निकाल्नु पर्ने छ, टेन थिटावाला फर्मुलाहरू, ठिक?
सर।
ल के छ भन छिटो।
क्लासको टाइम 7 बजीदेखि हाल्दिउँ न।
7 बजे?
हुँदैन सर।
ठिक छ सर, ठिक छ।
नै सर, 6 बजे नै गर्ने।
6 बजे सर, ठिक छ सर।
बरु 5 बजे गरिदिनु सर, बरु 5 बजे
हुन्छ सर, 5 बजे गरौँ सर।
5 बजे कहाँ हुन्छ?
होइन सर, ठिक छ, यही टाइम कहाँ 5 बजे गर्छ?
धेरै हो भने 6:30 बजे गर्न सकिन्छ होइन?
होइन सर।
6 बजे ठिक छ।
ठिक छ सर, ठिक छ।
ठिक छ कि ठ्याक्क 6 बजे नै होस् न, कस्तो
6 बजे ठिक छ
सर, 6 is okay.
6:15 बजे त यति पढि नै राखेका छौ नि।
सर 6 बजे ठिक छ कि सर?
6 बजे हो सर, 6 बजे।
राति केमिस्ट्रीको क्लास नै ढिला सकिन्छ नि त।
होइन, सकिँदैन सर, सकिँदैन।
हेर, त्यही हो, हेर पख पख, जति पनि महापुरुषहरू भएका छन्, टप लेभलमा पुगेका सबै व्यक्तिहरूको बिहानै 4 बजे उठ्ने बानी थिए।
Simple sir. Sir, no pain no gain
मुहुर्त जसलाई भन्छ, ब्रह्म मुहुर्तमा उठ्यो, घाम उठ्यो भने कहिले पनि प्रगति हुँदैन।
6 बजे नै ठिक छ कि सर?
4 बजे नै गर्नु sir, simple. No pain नो गेन।
6 बजे सर, 6 बजे नै ठिक हो कि सर?
हामी पनि 4 बजे गरौँ न त।
तिमीहरू अफलाइनमा छलफल गर्दै गर है त।
होइन सर, 6 बजे ठिक छ कि सर?
6 बजे नै हो, मैले कहाँ 6:30 या 7 भन्दैछु।
होइन, तपाईँले भन्नुभयो नि छलफल गर्दै गर।
5 बजे बरु गरौँ सर।
होइन।